सबैभन्दा पहिला यस सभामा सभाध्यक्ष ग्रहण गरिदिनु हुनको लागि प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोक अध्यक्ष आदरणीय कृष्ण ढुङ्गाना सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। प्रबिधिमैत्री शिक्षक समाज नेपाल सिन्धुपाल्चोक जिल्ला समितिद्वारा आयोजित यस अनलाइन तालिममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका प्रबिधिमैत्री शिक्षक समाज नेपालका केन्द्रीय अध्यक्ष एवं यस संस्थाका परिकल्पनाकार आदरणीय भूपति बस्याल सर, त्यसै गरी शिक्षा विकास तथा समन्वय इकाइ सिन्धुपाल्चोकका आदरणीय प्रमुख आदरणीय कृष्ण प्रसाद सुवेदी सर, त्यसै गरी केन्द्रीय महासचिव देवी प्रसाद शर्मा सर, त्यसै गरी केन्द्रीय सचिव हरिहर दाहाल सर, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी प्राविधिक समितिका संयोजक घनश्याम अधिकारी सर, त्यसै गरी बागमती प्रदेश अध्यक्ष जीवन तिमल्सिना सर, बागमती प्रदेश समितिका पदाधिकारीज्यूहरू, विभिन्न जिल्लाका अध्यक्षज्यूहरू लगायत सहभागी सम्पूर्णमा जुन यो हाम्रो कार्यक्रम आजबाट सुरु हुँदैछ, यो कार्यक्रममा उत्साहजनक तरिकाले सहभागिता जनाइरहनु भएकोमा यहाँहरू सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम हामीले 3 हप्ताको निम्ति योजना बनाएका छौँ। विशेष गरी विद्यालय तहमा आइसिटीलाई कसरी कक्षा कोठासम्म लैजान सकिन्छ, त्यसलाई व्यवहारिक रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा यो लकडाउनको समय छ, यो समयलाई सदुपयोग गर्दै आपसमा सिपलाई एकअर्कामा बाँड्ने उद्देश्यका साथ यो कार्यक्रम सुरुवात गरेका छौँ। त्यसकारण यो कार्यक्रम अवधिभरि यहाँहरूको सक्रिय सहभागिता हुनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ र बिचबिचमा आवश्यक रचनात्मक सुझाव, सल्लाह, त्यसै गरी आवश्यक सहयोगको निम्ति पनि सबैसँग हामी अपेक्षा गर्दछौँ र यो कार्यक्रमलाई सभ्य, भव्य र व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति हामी सबैको भूमिका महत्त्वपूर्ण रहन्छ। यही कुरा यहाँहरू सबैमा अनुरोध गर्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै अबको यो कार्यक्रम अगाडि बढाउनुको निम्ति म जिल्ला कार्य समितिका सचिव इन्द्र कुमार
पासवर्ड के राखेको छ अहिले?
हार्दिक अनुरोध गर्दछु।
हाम्रो नि तेरो नेटको।
धन्यवाद। अब म विलम्ब नगरिकन अतिथि आसन ग्रहणको लागि जोड्न चाहन्छु। आजको कार्यक्रममा प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि प्रबिधिमैत्री शिक्षक समाज नेपालका परिकल्पनाकार तथा केन्द्रीय अध्यक्ष आदरणीय भूपति बस्याल सरलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद इन्द्र सर। कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, मैले आसन ग्रहण गरेको निवेदन गरेँ। अगाडि बढ्नु सर।
धन्यवाद। यसै गरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि सिन्धुपाल्चोक शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख आदरणीय कृष्ण प्रसाद सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सर, मैले आसन ग्रहण गरेँ।
धन्यवाद। अब हामी अतिथि आसन ग्रहणलाई म अगाडि बढाउन गइरहेको छु। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि मेलम्ची नगरपालिका शिक्षा शाखा प्रमुख उपसचिव आदरणीय रवि प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार मेरो तर्फबाट।
धन्यवाद। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा प्रबिधिमैत्री शिक्षक समाज नेपालका केन्द्रीय सचिव आदरणीय हरिहर दाहाल सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, नमस्कार सबैलाई।
यसै गरी अतिथि आसन ग्रहणकै क्रममा प्रशिष केन्द्रीय प्राविधिक समिति संयोजक आदरणीय घनश्याम अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
उहाँ आइपुग्नु भएको छैन सर, अहिले एकछिनमा हुनुहुन्छ।
यसै गरी उपाध्यक्ष तेजेन्द्र भूषाल सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
केन्द्रीय सदस्य म तेजेन्द्र भूषालको तर्फबाट सबै साथीहरूलाई नमस्कार।
मेरो नाम मात्र आइरहेको छ नि, त्यही भएर।
यसै गरी अतिथि आसन ग्रहणको क्रममा केन्द्रीय सदस्य देव पण्डित सरलाई पनि हार्दिक अनुरोध गर्दछु। देव पण्डित सर।
हार्दिक नमन सम्पूर्ण सर म्यामहरूमा। हुन्छ, मैले आतिथ्यता ग्रहण गरेँ, हजुरहरू कार्यक्रम अगाडि बढाउँदै गर्नुहोस्। हुन्छ इन्द्र सर,
केन्द्रीय सदस्य सुशीला ढकाल म्यामलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आउनु भएको छैन, आउँदै हुनुहुन्छ।
यसै गरी अतिथि आसन ग्रहणकै क्रममा केन्द्रीय सदस्य उमा लामाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उमा मिस हुनुहुन्न, आउँदै हुनुहुन्छ।
यसै गरी केन्द्रीय प्राविधिक समितिका सदस्य लक्ष्मण श्रेष्ठ सरलाई अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
Thank you sir, thank you sir.
यसै गरी केन्द्रीय प्राविधिक समिति सदस्य जगत आले सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँ आइपुग्नु भएको छैन सर।
यसै गरी विवशजङ थापा सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
उहाँ पनि आइपुग्नु भएको छैन।
यसै गरी केन्द्रीय सदस्य गोविन्द शर्मा सुवेदी सरलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हुनुहुन्छ, हुनुहुन्छ।
हस्, धन्यवाद सर, नमस्कार।
धन्यवाद। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा बागमती प्रदेश प्रशिक्षक अध्यक्ष आदरणीय जीवन तिमल्सिना सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँ आइपुग्नु भएको छैन सर।
यसै गरी अतिथि आसन ग्रहणकै क्रममा उपाध्यक्ष प्रदेश उपाध्यक्ष कृष्णगोपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँ नि आइपुग्नु भएको छैन।
यसै गरी सचिव बासु प्रसाद अधिकारीज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु।
अगाडि बढौँ सर।
यसै गरी कोषाध्यक्ष विश्राम चढाइलाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा प्रशिष उपत्यका अध्यक्ष विकास ढकाल सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यसै गरी प्रदेश सल्लाहकार पूर्णपुरी सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार नमस्कार।
हाम्रो केन्द्रबाट अम्बिका कँडेल मिस पनि हुनुहुन्छ है।
ल हस् हस् नमस्कार।
यसै गरी
म यहाँ एउटा कार्यक्रममा पनि छु।
केन्द्रीय सदस्य अम्बिका कँडेल म्यामलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार।
यसै गरी रमेश प्रसाद लामिछाने सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मेलम्ची नगरपालिका शिक्षा अतिथि आसन ग्रहणकै क्रममा मेलम्ची नगरपालिका शिक्षा अधिकृत सातौँ आदरणीय सुदिनराज बुढाथोकी सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
बासु सर आउनु भएको छ है।
सुदिन सर आइपुग्नु भएको छैन।
भएकै छैन।
सुदिनराज बुढाथोकी सरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अगाडि बढौँ सर, आइपुग्नु भएको छैन।
यसै गरी अतिथि आसन ग्रहणकै क्रममा प्र समाज सिन्धुपाल्चोक अध्यक्ष आदरणीय राधाकृष्ण श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
राधा सर।
राधाकृष्ण श्रेष्ठ सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो बासु प्रसाद अधिकारी सर आउनु भएको छ।
बासु प्रसाद अधिकारी सरलाई अतिथि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। अघि पनि मैले
हस्, धन्यवाद सर, अघि बढ्नु होला।
हाम्रो
देवराज सापकोटा सर हुनुहुन्छ है हाम्रो केन्द्रबाट।
देवराज सापकोटा सर,
केन्द्रीय प्राविधिक
उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी हाम्रो अतिथि आसन ग्रहणको क्रमलाई अहिले यहीँ थाती राख्दै मैले यो वाचनको क्रममा तलमाथि भएको हुनसक्छ, यसमा यहाँहरूले पक्कै पनि माफी दिनुहुनेछ भन्ने मैले सोचेको छु। अब मैले अतिथि आसन ग्रहणको क्रमलाई अहिले यहीँ स्थगित गरेँ। अब हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ र औपचारिक रूपमा अगाडि बढ्दैछ। अब हामी राष्ट्रिय गानका लागि तयार हुन्छौँ।
भिडियो अन गरेर राष्ट्रिय गानप्रति सम्मान गर्नुहुन सम्पूर्ण सहभागी सर म्यामहरूलाई हार्दिक अनुरोध गर्दछु र यो भिडियो प्ले गर्नको लागि राष्ट्रिय गान बजाउन लागि आदरणीय सिन्धुपाल्चोक उपाध्यक्ष भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु।
यो उज्जवल किन आएको छ?
सर।
ए
धन्यवाद सबैलाई। हामी विलम्ब नगरिकन अब यो कार्यक्रममा कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि, ब्यानर वाचनसहित उद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथि एवं प्रशिक्षक केन्द्रीय अध्यक्ष आदरणीय भूपति बस्याल सरलाई हार्दिक अनुरोध गर्दछु।
पोजिसन भएको बेला बाबा।
मेरोमै छ जुन जति 20 दिनसम्म हो नन स्टप त्यो।
ए प्रभु, ए त्यो पैसा नलाग्ने, डाटा बढी नलाग्ने हो नन स्टप, त्यो जति चलाए पनि अनलिमिटेड हो।
त्यहाँ भूपति सरलाई त्यहाँ को-होस्ट दिनु होला न सर, प्लिज।
चिरञ्जीवी सर, भूपति सरलाई त्यहाँ को होस्ट दिनुपर्ने रहेछ, बाँकी नै हुनुहुँदो रहेछ।
भइसक्यो सर, भइसक्यो।
गुरु, यहाँ साथीहरूको एउटा गुनासो आयो, अहिले फर्म भरेर जोइन हुन मिल्छ कि मिल्दैन होला भनेर सोध्नु भएको थियो, के गरौँ भनेर।
भयो।
मिल्छ सर, मिल्छ।
अहिले चाहिँ हामीले फर्म अफ गरेका छौँ सर, अहिले डाइरेक्टली जोड्यौँ हामी त्यसलाई। आज इमेल पठाउन अप्ठ्यारो हुने भएको र 7 बजेपछि हामी पछि फेरि अन गर्छौँ सर।
हजुर, thank you sir, thank you.
आदरणीय भूपति बस्याल सरबाट यो कार्यक्रम उद्घाटन हुँदैछ ब्यानर वाचनसहित।
हामी तयार छौँ। बालबालिका प्रविधिमैत्री शिक्षक समाज Nepal Sindhupalchok pedagogy based online ICT workshop उद्घाटन कार्यक्रम 11 भाद्र 2077 विधिवत रूपमा उद्घाटन गरेको घोषणा गर्दछु र यो अवसर प्रदान गर्नुभएकोमा प्रबिधिमैत्री शिक्षक समाज नेपाल सिन्धुपाल्चोक समितिप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। धन्यवाद। सर अनम्युट गरेर बोल्नु होला हजुर।
धन्यवाद।
प्रबिधिमैत्री शिक्षक समाजका परिकल्पनाकार आदरणीय केन्द्रीय अध्यक्ष भूपति बस्याल सरलाई। अब हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। स्वागत मन्तव्य रहेको छ। स्वागत मन्तव्यको लागि प्राविधिक समिति संयोजक सिन्धुपाल्चोकका आदरणीय चिरञ्जीवी नेपाल सरलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण हाम्रा प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथिहरू र विभिन्न ए हुन्छ हुन्छ सर, हस्।
भोइस अलिकति सानो आएको छ है।
हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथि, सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा शिक्षक मित्रहरू सम्पूर्णमा हामीले यो प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकले आयोजना गरेको यो पेडागोजी बेस्ड आइसिटी ट्रेनिङ जुन छ, वर्कसप भनिरहेछौँ हामीले। वर्कसपमा सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ, सम्पूर्णमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यो चाहिँ हामीले विशेष गरी शिक्षकहरूका जुन 8वटा सक्षमताहरू रहेका छन् तीमध्ये एउटा प्रबिधिमैत्री शिक्षक हुनुपर्ने रहेको छ। त्यसमा आधारित भएर यो कार्यक्रमलाई हामीले अगाडि बढाउने एउटा उद्देश्य राखेका छौँ। त्यसकारण हरेक शिक्षकले आफूलाई चाहिने जुन शैक्षिक सामग्रीहरू निर्माण गर्न चाहिँ सक्षम हुनुहोस् भन्ने यो एउटा वर्कसपको उद्देश्य हो। त्यसै गरी प्रविधि चलाउन हामी सक्षम हुनुपर्छ, जसको कारणले गर्दा डिजिटल शैक्षिक सामग्रीहरूलाई हामी आफ्ना कक्षा कोठामा लिएर जान सकौँ। त्यसै गरी मल्टिमिडिया, त्यस्तै गरी पावर पोइन्ट जस्ता कुराहरूलाई हामीले लिएर कक्षामा जानका लागि हामी आफू तयार हुनुपर्ने जरुरी छ। त्यसका लागि आकर्षक खालका जुन शैक्षिक सामग्रीहरू हामीले निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा यो कार्यक्रममा हामी सिक्ने उद्देश्यले चाहिँ आएका छौँ। त्यसकारण त्यो भाव, त्यो एउटा चाहिँ उत्साह हामी कायम राखौँ यो सम्पूर्ण वर्कसपभरि, कार्यशालाभरिमा नै। र यो सँगसँगै मेरो सबै सम्पूर्ण सहभागी साथीहरूमा एउटा आग्रह के पनि छ भने यसो सुनौँ न, हेरौँ न भनेर मात्रै हामी कार्यक्रममा नछिरौँ, हामी सिक्नका लागि छिरौँ। अनि त्यसै गरी कतिपय हाम्रा कार्यक्रमहरूमा हामीले देखेका छौँ साथीभाइहरू हाजिरको माग्न थाल्नुहुन्छ। हाजिर माग्ने चाहिँ हामीले कार्यक्रम नगरौँ होला, किनभने हामी समय भएपछि हाजिरलाई हामी तपाईँहरूको सामु त्यो दिने नै छौँ। अनि बेला बेलामा हामी अलिकति अल्छीपन प्रकट गर्छौँ, सुत्ने ढल्किने त्यो कुरा चाहिँ भिडियोमा देखिरहेको हुन्छ। यसलाई चाहिँ हामीले नगरौँ होला र हामीले हरेक दिन एसेसमेन्ट दिएका हुन्छौँ, त्यसलाई पुरा गरौँ। हामीले निरन्तरता दिनुहोस्, सिक्नुहोस् र हामी एउटा सक्षम शिक्षक बनेर आफ्नो कक्षा कोठामा जान सकौँ। सम्पूर्णलाई फेरि स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद चिरञ्जीवी नेपाल सरलाई। मैले बिचैमा अतिथि आसन ग्रहणलाई जोड्न चाहेँ। यहाँ मेलम्ची नगरपालिकाका शिक्षा अधिकृत साथौँ आदरणीय सुदिन राज बुढाथोकी सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुदिन सर
हुनुहुन्छ, उहाँलाई अनम्युट गर्नु पर्ला कि? मैले आस्क टु अनम्युट त गरेको छु। सुदिन सर प्लिज।
हस्, धन्यवाद सर, धन्यवाद।
धन्यवाद सर। अनि आजको वर्कसप पश्चात आदरणीय शिक्षा अधिकृतज्यूले हाम्रो समीक्षा गर्नुहुनेछ। यो कार्यक्रमको अन्तिमसम्म उहाँ रहनै हुनेछ। यसै गरी म अब शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्य
इन्द्र सर, हाम्रो प्रदेश अध्यक्षज्यू आउनु भएको छ, प्रदेश अध्यक्ष जीवन सर आउनु भएको छ।
प्रबिधिमैत्री शिक्षक समाजका प्रदेश अध्यक्ष आदरणीय जीवन तिमल्सिना सरलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, मैले अतिथि आसन ग्रहण गरेको जानकारी गराएँ। कार्यक्रम अगाडि बढाउनु भएको छ।
धन्यवाद। शुभकामना मन्तव्यतिर म अब अगाडि बढाउन गइरहेको छु। छोटो शुभकामना मन्तव्य दिनु हुनको लागि आदरणीय राधाकृष्ण श्रेष्ठ सर, प्र समाज सिन्धुपाल्चोक अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। राधाकृष्ण श्रेष्ठज्यू।
यो कार्यक्रम राख्नु भएकोमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
सरलाई अनम्युट गर्नुपर्ने
म सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्नुभएको प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोक र प्रबिधिमैत्री समाज नेपाल केन्द्रलाई म धेरै धन्यवाद दिन चाहन्छु।
मैले धेरै कुराहरू गर्न गइरहेको छैन। यो कोरोनाको चाहिँ जो बन्दाबन्दीको अवस्थामा प्रबिधिमैत्री शिक्षक समाज नेपालले देशव्यापी रूपमा शिक्षक साथीहरूलाई प्रविधिसँग चाहिँ एकदम शिक्षण क्रियाकलापमा प्रविधिसँग नजिक जोड्नलाई जुन प्रयासहरू गरिरहेको छ, यो साह्रै सराहनीय र साह्रै चाहिँ यो प्रशंसनीय कामहरू छ। त्यसै धेरै बढीभन्दा बढी साथीहरूले सहभागी भएर आफूलाई आफ्नो शिक्षण क्रियाकलापमा, सिकाइ क्रियाकलापमा, सिकाइ सहजशीलताको लागि धेरै टेवा पुगिरहेको छ र यो सान्दर्भिक उपयुक्त छ। र आज सिन्धुपाल्चोकले यो कार्यक्रम गरिरहँदा सिन्धुपाल्चोक साथीहरूलाई पनि आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमले अझै आम विद्यार्थीहरूमाझ, अभिभावकमाझ शिक्षण सिकाइ सहजीकरणलाई कसरी लैजान सकिन्छ भन्ने कुरा टेवा पुर्याउन सक्नेछ। र मैले अरू धेरै भनिरहनु भन्दा पनि सबै सिकाइ क्रियाकलापमा प्रविधिको लागि एकदमै महत्त्वपूर्ण छ। यो कार्यक्रमको सफलताको म शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय राधाकृष्ण श्रेष्ठज्यूलाई। शुभकामना मन्तव्यकै क्रममा शिक्षा शाखा मेलम्चीका प्रमुख आदरणीय रवि प्रसाद शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु। रवि प्रसाद शर्मा सरलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सम्पूर्ण अतिथिगणहरू तथा शिक्षक मित्रहरू, यहाँहरूलाई मेरो नमस्कार। प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोक समितिको समन्वयमा आयोजना हुन गइरहेको यो अनलाइन आइसिटी वर्कसप ज्यादै उपयुक्त समयमा हुन गइरहेको मैले महसुस गरेको छु। अनलाइन शिक्षालाई वैकल्पिक पठन पाठनको वैकल्पिक एउटा मोडको रूपमा लिइएको थियो, तर अब समय परिस्थितिले यसलाई हामीले चाहिँ मूलधारको रूपमा लिनुपर्ने अवस्था सिर्जना भएको छ। यस अवस्थामा तालिमलाई उपलब्धिमूलक बनाउनका लागि शिक्षक साथीहरूको सक्रिय सहभागिताको अपेक्षासहित तालिमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु म। अब यो तालिमबाट प्राप्त हुने उपलब्धिका आधारमा आगामी दिनहरूमा यसलाई अझ व्यापक रूपमा लैजानका लागि मेलम्ची नगरपालिकाको तर्फबाट हुन सक्ने सम्पूर्ण खालको सहयोगहरू हामीले गर्ने विश्वास दिलाउन चाहन्छु म यहाँहरूलाई। साथै प्रबिधिमैत्री शिक्षक समाजको यस इनिसिएसनलाई चाहिँ मैले हृदयदेखि नै धन्यवाद व्यक्त गर्न पर्दछ। यो चाहिँ वास्तवमा सरकारी संयन्त्रहरूले गर्नुपर्ने प्रयास थियो, तर सरहरूकै एउटा फोरमबाट यो कामहरू भइरहेको छ। जहाँसम्म लाग्छ मलाई सरहरूकै बिचबाट यो कुरा आएकोले गर्दाखेरि यसमा सहभागिताको पनि राम्रो रहेको मैले सूचना खबरहरू पाएको छु। र यति भन्दै यसको सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु सर। यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद आदरणीय रवि प्रसाद शर्मा सर, शिक्षा शाखा मेलम्चीका प्रमुख।
देवी सर आउनु भएको छ, महासचिव।
हजुर, को भन्नुभयो सर?
केन्द्रीय महासचिव देवी प्रसाद शर्मा सर।
म यसै क्रममा अतिथि आसन ग्रहणलाई जोड्न चाहेँ। केन्द्रीय महासचिव देवप्रसाद शर्मा सरलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद सर। सम्पूर्णमा हार्दिक नमस्कार गर्दै म आसन ग्रहण गरेको निवेदन गर्दछु। धन्यवाद।
धन्यवाद सर। म फेरि पनि शुभकामना मन्तव्यलाई जोड्दैछु। छोटो शुभकामना मन्तव्य दिनुहुनको लागि प्रबिधिमैत्री शिक्षक समाजका केन्द्रीय प्राविधिक समिति संयोजक आदरणीय घनश्याम अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
घनश्याम सर आइपुग्नु भएको छैन सर।
आइपुग्नु भएको छैन?
हजुर।
हाम्रो शुभकामना मन्तव्य एकदमै छोटो रहेको छ, किनभने हाम्रो योभन्दा पछाडि वर्कसप पनि रहेको कारणले। अब शुभकामना मन्तव्यको लागि शिक्षा विकास तथा समन्वय इकाइ सिन्धुपाल्चोकका प्रमुख आदरणीय कृष्ण प्रसाद सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद इन्द्र सर।
प्रबिधिमैत्री समाज शिक्षक समाज सिन्धुपाल्चोकका अध्यक्षज्यू, आजका प्रमुख अतिथि भूपति बस्याल सर, मेलम्ची नगरपालिकाका शिक्षाका प्रमुख उपसचिव रवि प्रसाद शर्माज्यू, त्यसै गरी समाज सिन्धुपाल्चोकका अध्यक्ष राधा सर र सिन्धुपाल्चोकबाट सहभागी हुने अहिले भइरहने लगभग 240-39 जना शिक्षक साथीहरू र यो प्रबिधिमैत्री विधिमा संलग्न हुन चाहने विभिन्न सरकार पक्ष उपस्थित महानुभावहरूमा मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। मैले धेरै कुरा नगरिकन सरले थोरै भन्नुभएको छ, मैले थोरै कुरो गरेँ। यो अहिलेको अवस्थामा सिन्धुपाल्चोकमा प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकले जुन जमर्को गर्यो, 200 भन्दा माथि शिक्षक साथीहरूलाई यो एउटा प्रविधिमा घुलमेल गर्ने अवसरको रूपमा यसलाई बदल्न खोज्यो। त्यसको लागि शिक्षा विकास तथा समन्वय इकाइ सिन्धुपाल्चोकको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र यसमा मलाई समेत सहभागी गराउनुभयो, त्यसको लागि थप यो प्रबिधिमैत्री शिक्षक समाजलाई थप धन्यवाद दिन चाहन्छु। र यो समाजले जुन किसिमको ट्याक्कै अहिलेको अवस्था अनुसारको प्रवृत्तिलाई अगाडि बढाएको छ, यो ऐने रवि सरले कुरो गरिसक्नुभयो, यसलाई वैकल्पिक प्रणालीको रूपमा अँगाल्दै आएको र अहिले परिस्थितिले गर्दाखेरि मूलधारको रूपमा यसलाई अँगाल्न पर्ने राज्यले अवलम्बन गरेको कुरा हो। र यसलाई प्रदेश मन्त्रालय, सङ्घीय मन्त्रालय लगायतले यही प्रविधिलाई अँगालेर अहिले शिक्षण क्रियाकलापहरू अगाडि बढाएको अवस्था हो। सिन्धुपाल्चोकमा पनि विभिन्न पद्धतिबाट हामीले केही समय अगाडि यस्ता कार्यक्रमहरू अगाडि बढाएको यहाँहरूलाई थाहा नै छ। र अहिले पनि मानव स्रोत विकास केन्द्र लगायत विभिन्न सरकार पक्षले राम्रा कक्षाहरू, एकदम उपयोगी खालका कक्षाहरू सञ्चालनमा छन्। हाम्रा शिक्षण क्रियाकलापमा संलग्न रहेका विद्यार्थी, अभिभावक, शिक्षकले त्यस्तो प्रविधिमा जोडिन सक्यो भने सबै पक्षलाई असाध्यै फाइदा र हामी आफ्ना पेसागत सिपलाई परिष्कृत गर्न सकिने किसिमका कक्षाहरू भइरहेको यहाँहरूलाई मैले अनुरोध गरेँ। हामी सकेसम्म जोडियौँ त्यस्तामा। र यो प्रबिधिमैत्री समाजले जुन किसिमको पेडागोजी किसिमको एउटा सिप सिकाउने जमर्को गरेको छ, यसमा कुन कुन किसिमका कन्टेन्ट छन्, के के सिकाइन्छ भन्ने त्यति धेरै थाहा भएन। सबै समयमा बस्न सकियो भने ती कुराहरू हामीले पनि जान्ने अवसरको रूपमा लिने मैले महसुस गरेको छु। र यी कुराहरूलाई ठ्याक्कै कक्षा कोठामा जाने गरी असाध्यै थोरै विषयवस्तुलाई समेटेर सिकेका साथीहरूले अहिले यतिखेर ठ्याक्कै 245-46 जना साथीहरू सहभागी हुनुहुन्छ। उहाँहरूले एउटा मात्रै कुरो यो कार्यशालाबाट सिक्नु हो भने पनि उहाँहरूको पेसागत सिप विकास हुन्छ, सिपयुक्त शिक्षण क्रियाकलापमा सहभागी हुने अवसर उहाँहरूलाई मिल्छ। हामीले सामान्यतया यो रातिकै समय हो, रातिको समयलाई जसरी उपयोग गर्छौँ यसलाई साँच्चै आफ्नो जीवनमा उपयोगी हुने गरी हामीले सिक्ने प्रयत्न गरौँ। यसले हामीलाई पछिसम्म यो प्रवृत्तिमा सहयोग पुर्याउँछ भन्ने मैले सबै उपस्थित सहभागी साथीहरूलाई अनुरोध गर्न चाहेँ। र यसमा शिक्षा विकास तथा समन्वय इकाइले पनि सहयोग गर्नुपर्ने हो। हामीले नै यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने। यसमा हामी पनि आउँदा दिनमा यी कुराहरूलाई हाम्रो प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकसँग सहकार्य गरेर यसको प्रभावकारीलाई विश्लेषण गरेर हामी अगाडि बढ्ने योजनामा छौँ भन्ने कुरो यहाँहरूलाई मैले अनुरोध गरेँ। र मैले धेरै कुरा नगरिकन सरहरूको बेलुकाको समय यसलाई सिकौँ र सिक्दाखेरि पछि कुनै पनि बेलामा यो प्रविधि मैत्री समाजबाट सिकेका प्रविधि चाहिँ यी कुरा चाहिँ हरेक दिन आहा भन्ने कुरा चाहिँ सिकेँ, यी कुरा चाहिँ नम्बर 1 मा यो राम्रो सिकेँ, नम्बर 2 मा यो राम्रो सिकेँ, यी कुराहरू चाहिँ मैले कक्षा कोठामा लगाएर भोलि पर्सिदेखि नै प्रस्तुत गर्न सकेँ भन्ने सिप सिक्नलाई सबै सहभागी साथीहरूलाई अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त गरेँ। हस्, नमस्कार।
धन्यवाद आफ्नो महत्त्वपूर्ण भनाइको लागि आदरणीय कृष्ण प्रसाद सुवेदी, शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखलाई। उहाँको सुझावलाई पनि हामी मनन गर्ने नै छौँ। अब हामी शुभकामना मन्तव्यको अन्तिममा छौँ। अब अन्तिममा प्रमुख अतिथि प्रशिक्षका परिकल्पनाकार तथा केन्द्रीय अध्यक्ष आदरणीय भूपति बस्याल सरलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद इन्द्र सर। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका शिक्षा तथा समन्वय इकाइ प्रमुख, विभिन्न स्थानीय तहका शिक्षा प्रमुखहरू, प्रविधि मैत्री शिक्षक समाजका महासचिवज्यू, सचिवज्यू, केन्द्रीय सचिवालय सदस्य, प्राविधिक समिति सदस्यज्यूहरू, प्रदेश अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र सम्पूर्ण सिन्धुपाल्चोक प्रविधि मैत्री शिक्षक समाज जिल्ला समन्वय समितिका पदाधिकारीज्यूहरू, धेरै कुराहरू आइसकेका छन्। मैले धेरै भन्नुपर्ने आवश्यकता अब देखेको छैन। हाम्रो यो कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय गुरु गुरुआमाहरू सिक्नकै लागि उत्प्रेरित हुनुहुन्छ। धेरै बोलाइ भन्दा पनि उहाँहरूले चाहिँ सिपको खुसी लागेको छ। थुप्रै संस्थापक अभियन्ताहरू अहिले यो कार्यक्रममा हुनुहुन्छ। हामीले आयोजना गरेका विभिन्न भेलाहरूमा उपस्थित भएर यो संस्था स्थापना गर्नमा सिन्धुपाल्चोक जिल्लाको चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। र मलाई के पनि खुसी लागेको छ भने प्रविधि मैत्री शिक्षक समाज हामीले केन्द्रमा बनाइसकेपछि, हरेक प्रदेशहरूमा प्रदेश समितिहरू बनाइसकेपछि सिन्धुपाल्चोक एउटा पहिलो त्यस्तो जिल्ला हो जसले हाम्रो जिल्ला समिति बनाउने एउटा पहल गरेको थियो। यस काममा हाम्रो संस्थाका तत्कालीन सहसचिव, अहिले हाम्रो प्रथम भेलाबाट निर्वाचित सचिवज्यू र हाम्रो संस्थापक सदस्य गीता कृष्ण शर्माको चाहिँ पहल रहेको थियो र यहाँहरू जुट्नु भएको थियो। त्यसैको निरन्तरता स्वरूप हामीले अहिले यो विषम परिस्थितिमा प्रविधि मैत्री शिक्षक समाज सिन्धुपाल्चोक गठन गर्न सफल भयौँ र यहाँहरूले पनि आफ्नो जिल्लामा रहेका शिक्षक साथीहरूलाई एउटा आइसिटी प्लस पेडागोजिकल नलेज दिनका निमित्त यो जुन किसिमको एउटा तालिम प्रशिक्षणको चाहिँ व्यवस्था गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सिक्ने र सिकाउने अभियानमा छौँ। थुप्रै समय खर्च गरेर साथीहरूले यो अभियानलाई उत्कर्षमा पुर्याउनु भएको छ। तसर्थ सम्पूर्ण सहभागी शिक्षक मित्रहरूमा धैर्यतापूर्वक यो सिकेको कुरालाई अघि हाम्रो विशिष्ट अतिथिज्यूले पनि भन्नुभयो, हामी कक्षा कोठामा पुर्याउने गरी काम गर्नुपर्छ। हामी शिक्षकहरूका लागि नितान्त नभई नहुने प्रविधिहरू अब हामीले सिक्नुपर्छ र यसलाई समय सापेक्ष हुने गरी हामी बालबालिका समक्ष पुर्याउनुपर्छ। तर अहिले यो स्थितिमा हामी हाम्रा बालबालिकालाई एउटा कोरोना महामारीका कारणले आफूभन्दा टाढा राखेर उनीहरूको न्यानो मायामा चाहिँ सामिप्यता गाँस्न सकेका छैनौँ, दुःख लागिरहेको छ। तथापि हामीले विभिन्न माध्यमबाट उनीहरूलाई सम्पर्क गरिरहेका छौँ, उनीहरूका गतिविधिहरू बुझिरहेका छौँ, उनीहरूलाई प्रेरित गरिरहेका छौँ। यो हामी शिक्षकहरूको एउटा कर्तव्य पनि हो र हामी यो काममा लागिरहेका छौँ। अब कुरा रह्यो हामीले यी सिकेका सिपहरूलाई कक्षा कोठामा पुर्याउनका निमित्त हाम्रा विद्यालयहरू पनि प्रविधि मैत्री हुनुपर्छ। यो प्रविधि मैत्री बनाउने काममा प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समिति, स्थानीय तह लगायत प्रदेश सङ्घीय सरकारहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यसतर्फ पनि प्रविधि मैत्री शिक्षक समाजले चासो बढाएको छ। यहाँहरूसँग समन्वय गरेर हामी अगाडि बढ्नेछौँ। हामीले चालेका कार्यक्रमहरूमा यहाँहरूको साथ र सहयोग रहनेछ।
भन्ने अपेक्षा पनि म गर्न चाहन्छु। र सिन्धुपाल्चोकद्वारा आयोजना गरिएको यो कार्यक्रममा म के भन्दछु भने बढीभन्दा बढी सिन्धुपाल्चोक जिल्लाकै आदरणीय गुरु गुरुआमाहरू सहभागी भएर यहाँ सिकाइएका कुराहरूलाई ग्रहण गर्नुपर्दछ। तसर्थ हरेक जिल्लाले आफ्नो जिल्लालाई, हाम्रो प्रबिधिमैत्री शिक्षक समाज जिल्ला समन्वय समितिले आफ्नो जिल्लालाई त्यहाँ भएका गुरु गुरुआमाहरूलाई यो ज्ञान आदान प्रदान गर्ने एउटा परिपाटी बसाइयो भने हामी प्रत्येक शिक्षकहरूमा यो फाइदा पुग्न जान्छ भन्ने मैले यहाँहरूसँग अनुरोध गरेँ र त्यसैको लागि यहाँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। आगामी दिनमा यहाँहरूले यो कार्यक्रम सञ्चालन गर्नका निमित्त जुनसुकै किसिमको साथ र सहयोग प्रदेश र केन्द्रबाट प्राप्त गर्नुहुनेछ। तसर्थ यो कार्यक्रम व्यवस्थापन गर्नका निमित्त खट्नुहुने प्रदेश अध्यक्ष, प्रदेश सचिवज्यू, प्रदेशका सम्पूर्ण पदाधिकारीहरू, प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने सम्पूर्ण प्रतिनिधिहरू लगायत प्रबिधिमैत्री शिक्षक समाजका केन्द्रका सम्पूर्ण पदाधिकारीहरूको यहाँ साथ र सहयोग रहेको छ भन्ने कुरा यो उपस्थितिले पनि जाहेर गर्दछ। र कृष्ण ढुङ्गाना सरले जुन यो प्रबिधिमैत्री शिक्षक समाजको नेतृत्व गरिदिनु भयो र यो एउटा कार्यक्रमको व्यवस्थापन गरिदिनु भयो, उहाँ लगायत म सिङ्गो प्रबिधिमैत्री शिक्षक समाज जिल्ला समन्वय समिति सिन्धुपाल्चोकलाई फेरि एकपटक केन्द्रको तर्फबाट हार्दिक आभार प्रकट गर्दै मैले अहिलेलाई निरन्तर यहाँहरूसँग सदा जोडिने बाचा गर्दै मेरा यी भनाइहरूलाई टुङ्ग्याउन चाहन्छु। यहाँहरू सिक्न आतुर हुनुहुन्छ। यति भन्दै यहाँहरूबाट अहिले बिदा लिन्छु। जय प्रबिधिमैत्री शिक्षक समाज नेपाल।
धन्यवाद। निकै महत्त्वपूर्ण।
एसटिएफका संस्थापक केन्द्रीय सदस्य गीता कृष्ण सरलाई पनि यहाँ देखेको छु।
एसटिएफका संस्थापक केन्द्रीय सदस्य आदरणीय गीता कृष्ण सरलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी विलम्ब नगरिकन अब हाम्रो मन्तव्यको क्रम यहीँ सकिएको छ। अब हाम्रो मुख्य प्रस्तुति।
अनम्युट गरे।
हजुर, धन्यवाद। यहाँ भर्खरै म्युट थियो, त्यसैले मैले समयमा बोल्न सकिनँ। सिन्धुपाल्चोकको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय गुरुजनहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार र सम्झना पनि छ र आतिथ्यताका लागि सम्झिनु भएकोमा हार्दिक धन्यवाद।
धन्यवाद गीता कृष्ण शर्मा सरलाई। अब हामी आजको मुख्य प्रस्तुतितर्फ हामी लाग्दैछौँ। आजको प्रस्तुति रहेको छ गुगल क्लासरुम भन्ने आशा छ आदरणीय अतिथि महानुभावहरू पनि रहनुहुनेछ, हाम्रो कार्यक्रमको मूल्याङ्कन गरिदिनुहुनेछ। र गुगल क्लासरुमको लागि प्रबिधिमैत्री शिक्षक समाज महिला उपाध्यक्ष सिन्धुपाल्चोक उपाध्यक्ष म्यामले यो गर्दै भने यो कार्यक्रम पश्चात समीक्षा छ। अब प्रस्तुतिको लागि म्यामलाई हस्तान्तरण गरेँ। सरिता म्याम,
ल हजुर इन्द्र सर, म आएँ सर।
अब हजुरको प्रस्तुति सुरु गर्नुहोला।
हुन्छ, धन्यवाद सर। म स्क्रिन सेयर गरेर अनि मात्र आउँछु है सर। जहाँसम्म लाग्छ मेरो स्क्रिन सेयर भइसकेको छ।
भएको छ मिस।
शिक्षक समाज सिन्धुपाल्चोकले आयोजना गरेको यस अनलाइन बेस्ड आइसिटी वर्कसपमा पाल्नुभएका आदरणीय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आदरणीय सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण सहभागी सर म्यामहरूमा म सरिता काफ्ले, प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकको महिला उपाध्यक्षको तर्फबाट हार्दिक नमस्कार। मैले मेरो परिचयसहित प्रेजेन्टेसन, सानो प्रेजेन्टेसन सुरु गर्छु, त्यसपछि मात्र हामी हाम्रो प्र्याक्टिकल सेसनतिर लाग्छौँ है सर। मेरो स्क्रिन सेयर भएको छ नि सर?
भइरहेछ।
भएको छ मिस।
हस्, धन्यवाद सर। म अगाडि बढेँ है सर।
स्क्रिन सेयर भएन।
भएको छ सर, भएको छ।
हुँदैछ सर, नआत्तिनु होला।
मेरा चाहिँ भन्छ क्या।
हुन्छ, मैले सुरु गरेँ। सर म्यामहरू, यहाँनिर हजुरहरूले एउटा चित्र देख्नुहुन्छ, तस्बिर देख्नुहुन्छ। यो तस्बिर, हजुर सर।
सरिता म्याम एकछिन है त, म तपाईँले डिस्टर्ब रोकेँ एकछिन। म अतिथि आसन ग्रहणलाई जोड्न चाहेँ। राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख डाक्टर बाबुराम ढुङ्गना सर हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सरको नाम नेपालीमा छ, त्यहाँ अनम्युट भएन कि?
डाक्टर बाबुराम ढुङ्गना सर राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख हुनुहुन्छ, अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you Indra sir. मैले चाहिँ अनम्युट गर्न नसकेर हो, अघि मैले सुनिरहेको थिएँ, म अलिक एकछिन अगाडिबाट सुनिरहेको थिएँ। यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु र म यहाँहरूकै साथमा हुन्छु। कार्यक्रम अगाडि बढोस्, म्याडमले सुरु गरिसक्नु भएको छ, राम्रो छ, अगाडि बढौँ, प्राइभेट टेक्निकल काममै अगाडि बढौँ।
हुन्छ, धन्यवाद सर। मैले सुरु गरेँ है सर।
हस् ल, धन्यवाद, अनि सुरु गर्नुहोला।
सर म्यामहरू, यहाँहरू सम्पूर्णले यो एउटा तस्बिर देखिराख्नु भएको छ मेरो स्क्रिनमा। यो तस्बिरले के भन्न खोजिरहेको होला? हजुरहरूले यो तस्बिर हेरेर के बुझ्नुहुन्छ? कृपया च्याट बक्समा लेखिदिनु होला र च्याट बक्समा आएका जवाफहरू मलाई लक्ष्मण श्रेष्ठ सर हजुर हुनुहुन्छ नि, हजुरले पढेर सुनाइदिनु होला है सर।
हुन्छ मिस, हुन्छ। I'm here.
यो तस्बिरले के भन्न खोजेको होला, हामी के बुझ्छौँ यो तस्बिरबाट?
मथुरा प्रसाद सुवेदी सरले भन्नुभएको छ मर्निङ सोज the days. अनि कृष्ण श्रेष्ठ सरले भन्नुभएको छ it shows morning time भनेर भन्नुभएको छ। Sun is rising, sunrise, sunrise, rising sun, बिहानी भएको छ, उदाउँदै गरेको सूर्य, टाइम अफ the सन, उज्यालो सन्देश, सुनौलो बिहानी, उज्यालोतिर लाग्दै, नयाँ उज्यालो भविष्य।
हुन्छ लक्ष्मण सर, धन्यवाद हजुरलाई। र च्याट बक्समा लेख्नुहुने सम्पूर्ण सर म्यामहरू हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले उदाउँदो सूर्य भन्नुभएको छ। वास्तवमा यो तस्बिर चाहिँ अस्ताउँदै गरेको सूर्यको तस्बिर हो सर। मैले यही चौताराबाट खिचेको तस्बिर हो यो। तर पनि यहाँलाई धन्यवाद। उदाउँदै गरे पनि अस्ताउँदै गरे पनि यो उस्तै देखिएको छ। र यसले भन्न खोजेको कुरा हुन त यसले धेरै नै अर्थ दिन्छ, तर मैले एउटा मात्र लिएर आएको छु। And miles to go before I sleep, यो मैले रोबर्ट फर्स्टको एउटा पोइमबाट लिएको लाइन हो। यसको मतलब घाम डुब्न लागिसकेको छ, तर हामी धेरै टाढा जानु छ, हामीले धेरै कुरा सिक्न बाँकी छ। यो मिनिङ दिन खोजिएको थियो सर म्यामहरू। धेरै धेरै धन्यवाद यहाँहरूलाई। Pedagogy based ICT workshop STFT Sindhupalchok. मैले आफ्नो परिचय यहाँहरूलाई दिइसकेँ। म सरिता काफ्ले, प्रबिधिमैत्री शिक्षक समाज सिन्धुपाल्चोकको महिला उपाध्यक्ष र म श्री कृष्ण रत्नगङ्गा माध्यमिक विद्यालय चौतारा सिन्धुपाल्चोकमा कार्यरत छु। र आजको हाम्रो टपिक रहेको छ Google Classroom, how to create and join Google Classroom रहेको छ। र मैले सानो एउटा स्लाइड बनाएको छु, some apps for interactive online teaching and learning. यसमा थोरै एपहरूको बारेमा परिचय दिन खोजिएको छ। हजुरहरूले धेरै एपहरू युज गरिसक्नु भएको पनि छ होला, कतिले युज गर्दै हुनुहुन्छ, कतिजना यसमा नयाँ पनि हुनुहुन्छ होला। मैले यहाँ सबै समेट्न सकेको छैन, यहाँहरूले नयाँ थप्न पनि सक्नुहुन्छ, तर केहीलाई यहाँ ल्याउन खोजिएको छ। विशेषतः अनलाइन टिचिङ एन्ड लर्निङमा सिङ्क्रोनाइज र असिङ्क्रोनाइज टुल भनेर दुई किसिमको टुललाई प्रयोग गरिएको छ। अहिले हामीले यहाँनिर फोकस गरेको कुरा भनेको अनलाइन टिचिङ एन्ड लर्निङलाई नै हो, किनभने हाम्रो अहिले समय परिस्थिति पनि यस्तै रहेको छ र यो बेलामा हामीले विद्यार्थीहरूलाई कसरी चाहिँ जोइन गराउन सक्छौँ र कक्षा हामीले क्लास लिन सक्छौँ भन्ने हिसाबले यो एप्सहरूको बारेमा मैले थोरै जानकारी दिन खोजेको छु। र सिङ्क्रोनाइज टुल भनेको चाहिँ कस्तो हो भन्दाखेरि सर म्यामहरू, अहिले अब हजुरहरूलाई हामीले टाइम फिक्स्ड गरेर यति समयमा यति बजे चाहिँ यहाँनिर आउनुहोस् है भनेर हजुरहरूलाई लिङ्क पठाइयो र त्यो लिङ्कमा हजुरहरू उपस्थित हुनुभयो। यसरी नै हामीले पनि हाम्रा बालबालिकाहरूलाई समय तोकेर निश्चित समयमा हामी र विद्यार्थी, हामी र हाम्रा बालबालिका एकैपटक रियल टाइममा चाहिँ मिटिङ गर्न सक्छौँ भने त्यो टुल्स चाहिँ सिङ्क्रोनाइज टुल हो। जस्तै अहिले हामीले जुम क्लाउड युज गरिरहेका छौँ र यस्तै अरू पनि केही मात्र एप्सहरू, केही टुल्सहरू मैले यहाँनिर ल्याएको छु। अरू धेरै छन्, गुगल मिट छ, सिस्को वेबेक्स भन्ने छ, माइक्रोसफ्ट टिम छ, धेरै सर म्यामहरूले स्कुलमा युज पनि गरिराख्नु भएको छ यो। त्यस्तै भुप मिटिङ भन्ने छ, टिम भ्युवर छ, अपाची ओपेरा मिटिङ भन्ने छ। यो चाहिँ यिनीहरू चाहिँ सिङ्क्रोनाइज टुल भयो जुन चाहिँ हामी रियल टाइममा मिटिङ गर्न सक्छौँ। अब विद्यार्थीलाई यसरी मिटिङ गरायौँ र छोडेर मात्र त हुँदैन, उनीहरूलाई बाँकी समयमा चाहिँ घरमा हामी गृह कार्य दिन सक्छौँ अथवा विद्यार्थीले उनीहरूको समय अनुकूल आफ्नो गृह कार्य गर्न सक्ने अथवा हामीले केही राखिदिएका असाइनमेन्टहरू गर्न सक्ने र केही राखिदिएका मटेरियल्सहरू पढ्न सक्ने त्यो एप्सहरू पनि रहेको छ हामीसँग। र त्यसलाई चाहिँ भन्छौँ हामी असिङ्क्रोनाइज टुल। त्यो चाहिँ रियल टाइम मिटिङभन्दा बाहेकमा पनि विद्यार्थी भाइ बहिनीहरू त्यहाँनिर जोइन भएर उहाँहरूको कार्य गर्न सक्नुहुन्छ र हामी शिक्षकले एज अ टिचर पनि आफ्नो समय अनुकूल विद्यार्थी उपस्थित नहुँदा पनि उहाँहरूको कार्य हेर्न र उहाँहरूलाई फिडब्याक दिन सक्छौँ। यहाँसम्म सर म्यामहरू क्लियर हुनुहुन्छ होला र त्यसमा केही थोरै टुल्सहरू मात्र मैले यहाँ ल्याएको छु। यो रहेको छ गुगल क्लासरुम, मुडल क्लाउड, इमेललाई पनि हामी त्यसमा युज गर्न सक्छौँ र मेसेन्जर ग्रुप धेरैजनाले यो युज पनि गरिराख्नु भएको छ होला। यहाँसम्म सर म्यामहरूलाई कुनै कन्फ्युजन छैन होला सर? च्याट बक्समा लेखिदिनु होला। यतिसम्म हामी क्लियर छौँ नि?
ठिक छ मिस, कुनै क्वेसन छैन।
हस्, धन्यवाद सर।
च्याट बक्समा हेरिरहेको छु।
अब मैले यो प्रेजेन्टेसनलाई यहीँ सक्दै हामी हाम्रो प्र्याक्टिकल क्लासरुममा जाँदैछौँ। सर म्यामहरू, हजुरहरू धेरैजना ल्यापटप अथवा डेस्कटपमा हुनुहुन्छ होला र कतिजना चाहिँ मोबाइलमा पनि हुनुहुन्छ होला। मोबाइलबाट जोइन हुने सर म्यामहरू हजुरहरू पनि यहाँ जोइन गर्नुपर्ने हुन्छ र ल्यापटप डेस्कटपबाट जोइन गर्नुहुने सर म्यामहरू हजुरहरू पनि यहाँ जोइन गर्नुपर्ने हुन्छ, किनभने हाम्रो यो तालिम मात्र नभएर वर्कसप भनेर नामाकरण गरिएको छ। हजुरहरूले हेरिसक्नुभयो र वर्कसप एउटा कार्यशाला हो। हजुरहरूलाई थाहा नै छ कार्यशालामा के गर्नुपर्छ भनेर। म एकछिन सुतेर जोइन भइदिएर हाजिर गरिदिएर सर्टिफिकेटका लागि यो कार्यक्रममा जोइन हुन्छु। हजुरहरूले यो नसोच्नु होला, किनभने यो रातिको समयमा सर म्यामहरू हजुरहरू पनि यसरी दुःख गरेर आउनुभएको छ, हामीले पनि केही दुःख गरेका छौँ हजुरहरूको लागि। र यो चाहिँ हजुरहरूले यहाँ काम गरेर आफ्नो विद्यालय विद्यार्थीसम्म बालबालिकासम्म पुर्याउनु हुनेछ भन्ने अपेक्षा लिएर नै हामीले यो गरेका छौँ। त्यसैले यो कार्यशालामा हामीले हजुरहरूलाई गुगल क्लासरुममा जोइन गराउनेछौँ, यो क्रिएट गर्न र जोइन गर्न पनि सिकाउनेछौँ। र भोलि परेको बेला भन्दा पनि अब समय त त्यो परिसक्यो, आइ नै सक्यो हामीलाई। हजुरहरूले आफ्ना बालबालिकालाई पनि यसरी जोइन गराएर सम्भव हुँदासम्म जोइन गराएर यहाँ काम गर्न सक्नुहुनेछ। अब हामी गुगल क्लासरुमतिर जान्छौँ। गुगल क्लासरुममा जानको लागि कृपया मेरो स्क्रिनलाई ध्यान दिएर हेरिदिनु होला सर म्यामहरू, म बिस्तारै जान्छु। यहाँनिर हजुरहरूले गुगल क्रोम भनेर देख्नुहुन्छ, हजुरहरूकोमा पनि छ होला गुगल क्रोम, सबैकोमा हुनुपर्छ। मोबाइलमा हुने सर म्यामहरू पनि गुगल क्रोममा जानुहोला र ल्यापटप डेस्कटप हुने सर म्यामहरू पनि गुगल क्रोममा जानुहोला। मैले यसलाई ओपन गरेँ। इन्टरनेट अलि स्लो भए जस्तो छ, खुल्दैछ। गुगल क्रोम देखिसकेपछि सर म्यामहरू हजुरहरूले देख्नुहुन्छ यो 9वटा डट्स राइट साइडमा हेर्नुहोस् त, फोटोको छेउमा। हजुरहरूको इमेल साइन इन भइसकेको छ होला गुगलमा, मलाई जहाँसम्म लाग्छ, किनभने धेरैजनाले युज गरिराख्नु पनि भएको छ। यहाँ कोही सर म्यामहरू मात्र नयाँ हुनुहुन्छ होला, धेरैजनाले युज गर्नुभएको छ। इमेल त धेरैजनाले युज गर्नुभएकै छ होला। यहाँनिर हजुरहरूले साइन इन गर्नुभएको छ भने यो 9 डट देखिन्छ हजुरहरूको। मोबाइलमा हुने सर म्यामहरूले चाहिँ के गर्नुहोस् भन्दा प्ले स्टोरमा गएर गुगल क्लासरुम भन्ने डाउनलोड गर्नुहोस् है सर म्यामहरू। प्ले स्टोरमा गएर गुगल क्लासरुम डाउनलोड गर्नुहोला। र ल्यापटप डेस्कटपमा हुने सर म्यामहरू हजुरहरूले यो 9 डट्स देख्नु भएको छ। यहाँसम्म कसैलाई कन्फ्युजन छैन होला। एकदमै स्लो लगेको छु किनभने यो सुरुवात छ, आज पहिलो दिन पनि छ। आज नै हामीले हतार गरेर लग्यौँ भने हजुरहरूलाई अप्ठ्यारो पर्न सक्छ भोलि पर्सि। आज हामीले हाम्रो वर्कसपमा गरिने असाइनमेन्टहरूमा पनि हजुरहरूलाई जोडाउँदैछौँ, त्यसैले म एकदमै बिस्तारै लाँदैछु। यो 9 डट्समा हजुरहरूले क्लिक गर्नुहोस् त एकचोटि, त्यहाँनिर गुगल एप्स भनेर देखाउँछ, थुप्रै एप्सहरू छन्। यो एप्सहरू पनि हामी पछि युज गर्ने नै छौँ, तर यसलाई अलिकति स्क्रोल गरेर तल जानुभयो भने हजुरहरूले यहाँनिर यो ग्रिन कलरको बोर्ड जस्तो छ र त्यसमा चाहिँ बिचमा मान्छे बसेको जस्तो देखिन्छ, क्लासरुम भनेर लेखेको देख्नुहुन्छ। सायद भेटाउनु भयो। मोबाइलबाट जोइन हुने सर म्यामहरू हजुरहरूले गुगल क्लासरुम प्ले स्टोरबाट डाउनलोड गरिसक्नु भएको छ भने कृपया यो एप खोल्नुहोला हजुरहरूले पनि। र यो क्लासरुम भन्नेमा पुगिसक्नु भएको छ होला पक्कै पनि, यसलाई क्लिक गरेर ओपन गर्नुहोला। मेरो नेटमा समस्या आइरहेको जस्तो छ। सर म्यामहरू हजुरहरू पनि सँगसँगै गर्दै जानुहोला, किनभने यो गरिसकेपछि मैले हजुरहरूलाई स्क्रिन सेयर गर्न लगाएर यहाँनिर हजुरहरूले नै काम गरेर देखाउनु पर्ने हुन्छ, त्यसकारण सँगसँगै गर्दै जानुहोला। यो क्लासरुम खुलिसकेपछि हजुरहरूले यस्तो ठाउँ देख्नुहुन्छ। यहाँ चाहिँ अब हजुरहरूको यो नहुन पनि सक्छ है सर म्यामहरू, उहाँकोमा चाहिँ रहेछ मेरोमा किन आएन भनेर नसोच्नुहोस्। मैले चाहिँ अगाडि नै एक दुईवटा क्लासरुमहरू क्लासमा जोइन गरेको भएर यो देखाएको छ मेरोमा, हजुरहरूकोमा यस्तो नहुन पनि सक्छ। यहाँसम्म पुग्नुभयो होला, मोबाइलबाट जोइन हुने सर म्यामहरू हजुरहरू पनि पुग्नुभयो होला। यहाँसम्म पुगिसकेपछि यो साइडमा राइट साइडमा फोटो भएको ठाउँमा हजुरहरूले देख्न सक्नुहुन्छ एउटा प्लस सिग्नल देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँनिर क्लिक गर्नु, एकचोटि मात्र क्लिक गर्नुभयो भने हजुरहरूले दुईटा अप्सन देख्नुहुन्छ, एउटा छ जोइन क्लासरुम र अर्को छ क्रिएट क्लासरुम। यहाँसम्म पुग्नुभयो, यहाँसम्म पुग्न कुनै समस्या छैन, च्याट बक्समा लेखिदिनु होला कुनै समस्या भयो भने। छैन होला,
अगाडि बढौँ मिस, च्याट बक्स खाली छ, ठिक छ।
हस् हुन्छ सर। यहाँसम्म पुगिसक्नु भएको छ भने पहिला चाहिँ हामी क्लास जोइन गर्ने हो एज अ स्टुडन्ट। पहिला म हजुरहरूलाई एज अ स्टुडन्ट अथवा as a learner class join गराउन चाहन्छु। त्यसको लागि हजुरहरूले जोइन क्लास गर्नुहोस् र त्यो क्लास कसरी बनाउने भन्ने कुरा चाहिँ हामी पछि क्रिएट क्लासमा गएर गर्नेछौँ र पहिला हामी जोइन क्लासमा जान्छौँ एज अ लर्नर। यो जोइन क्लास गरिसकेपछि मैले हजुरहरूलाई डाइरेक्ट कहाँ लगेँ भन्दा हामीले यो वर्कसपको लागि एउटा क्लासरुम बनाएका छौँ। त्यो क्लासरुममा कसरी इन्टर गर्ने भनेर हजुरहरूलाई मैले यहाँनिर लगेँ। जोइन क्लास गरिसकेपछि हजुरहरूकोमा क्लास कोड भनेर दिएको खाली ठाउँ छ होला। अब त्यहाँनिर हजुरले क्लास कोड लेख्नुपर्नेछ र त्यो कोड कहाँ छ त भन्दा एकैछिन पर्ख्नुहोस् है, म हजुरहरूलाई त्यो कोडमा लैजान्छु।
मेरो स्क्रिन देखिराख्नु भएको छ भने यो क्लास कोड चाहिँ हजुरले यहाँनिर त्यो खाली ठाउँमा राख्नुहोला, 7VKY5NT।
हजुरले च्याट बक्समा पेस्ट गरिदिएन, सजिलो होला।
हजुरले गरिदिनु है सर, मेरो यहाँ स्क्रिन सेयर भइरहेको छ, फेरि यताउता गर्दाखेरि नेट पनि अलिक स्लो छ।
हुन्छ मिस, अगाडि बढौँ।
हस्, हुन्छ सर। मैले यहाँनिर जोइन क्लासमा भनेको थिएँ, हजुरहरूले यो कोड पक्कै पनि यो क्लासरुममा राखिसक्नु भयो, म पनि राख्छु। 7V5K कति थियो सर कोड, मलाई एकचोटि भनिदिनु त सर।
7VKY5NT।
KY5NT। हस्, धन्यवाद सर। र यति गरिसकेपछि यहाँ कोड लेखिसकेपछि हजुरहरूले यहाँ जोइन भन्ने आइकन देख्नुहुन्छ र यहाँनिर चाहिँ जोइन गर्न सक्नुहुन्छ।
सरिता मिस अलिकति रिपिट गरिदिनु पर्ला है, जस्तो एक दुईजनाले यहाँ अलिकति गाह्रो भयो भने जस्तो आइरहेछ।
हुन्छ सर, कहाँनिरबाट फेरि सुरुबाटै गरौँ सर?
त्यो दुई स्टेप ब्याक जानु न मिस, त्यो टिचरले चाहिँ क्रिएट गर्ने, विद्यार्थीले चाहिँ जोइन गर्ने भन्नेबाट। त्यो बस
9 डटबाट त हजुरहरू आइसक्नु भयो होला पक्कै पनि। यहाँनिर प्लस साइन देख्नुहुन्छ हजुरहरूले।
प्लसबाट।
यो प्लस साइनमा चाहिँ दुईवटा अप्सन देखाउँछ, एउटा जोइन क्लास, अर्को क्रिएट क्लास। यो जोइन क्लास भनेको चाहिँ हजुरहरू एज अ लर्नर जोइन हुने हो र क्रिएट क्लास भनेको चाहिँ एज अ टिचर हजुरले क्लास क्रिएट गरेर स्टुडेन्टलाई इनरोल गराउनु पर्ने हुन्छ। र यो इनरोल गराउनको लागि पनि दुईटा तरिका छ। अब अहिले पछि क्रिएट गर्ने बेलामा पनि म भन्छु हजुरहरूलाई। एउटा चाहिँ मैले अहिले जसरी हजुरहरूलाई कोड दिएँ त्यो कोड राखिसकेपछि स्टुडेन्ट इनरोल गर्न सकिन्छ। अर्को त्यहाँ गएर हामीले एड गर्न पनि सक्छौँ, त्यो पनि अहिले पछि हामी गर्ने नै छौँ। सर म्यामहरू हजुरहरूले यहाँबाट जोइन गर्नुभयो, यो जोइन क्लास गरिसकेपछि यहाँ क्लास कोड राख्नुभयो, क्लास कोड च्याट बक्समा आइसकेको छ 7VKY5NT। यसलाई जोइन गर्नुपर्ने हुन्छ। मेरो चाहिँ एज अ टिचर भएको भएर होला यो जोइन हुन सकेन। म अर्को अकाउन्टबाट यहाँनिर जोइन गरेर हजुरलाई देखाउँछु। हजुरहरूको चाहिँ भयो होला। हुन्छ, म अर्को अकाउन्टबाट म हजुरहरू जस्तै एज अ लर्नर पनि त्यहाँनिर जोइन भइसकेँ सर म्यामहरू। अब यसरी जोइन भइसकेपछि हजुरहरूकोमा यो खुल्यो होला पक्कै पनि, STFT Sindhupalchok workshop 2077 भनेर खुलिसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अब यहाँनिर हजुरहरूले एज अ स्टुडेन्ट ल धेरैजनाले हेलो हाई भनेर पनि लेखिसक्नु भएको छ स्ट्रिममा। नमस्कार म्याम भन्नुभएको छ, धन्यवाद। इन्टर गर्नुहोला सर म्यामहरू। यो हजुरहरूले अब 20 दिनसम्म रहँदाखेरि यही क्लासरुममा रहेर काम गर्नुपर्ने हुन्छ, हजुरहरूका असाइनमेन्टहरू यहाँ बुझाउनु पर्ने हुन्छ, त्यसकारण सबैजनाले यहाँ इन्टर गर्नुहोला, हजुरहरू यहाँ आउनै पर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ हजुरहरू आइसक्नु भएको छ, यहाँ धेरैजना सर म्यामहरू आइसक्नु भयो, धेरैजनाले हेलो पनि लेखिसक्नु भएको छ। अब यहाँभित्र रहेर हजुरहरूका विद्यार्थीहरूले, बालबालिकाहरूले, हाम्रा बालबालिकाहरूले के के गर्न सक्नुहुन्छ र कसरी गर्नुहुन्छ रहँदाखेरि?
सरिता मिस,
हजुर,
त्यो एनोटेसनलाई डिसेबल गर्नुपर्ने भयो, यहाँ अलिअलि आइरहेछ,
यसलाई माथि एनोटेट भनेको छ, यसलाई के गरौँ सर?
डिसेबल गरिदिनु न।
डिसेबल गर्न त मिल्दैन जस्तो छ, क्लियर मात्रै छ सर।
क्लियर गर्नुहोस् अनि उता मोरमा गएर माथि हेर्नु त।
हुन्छ सर, मैले डिसेबल गरेँ सर।
हुन्छ हस्।
म के भन्दै थिएँ, हजुरहरू यहाँ एज अ लर्नर भएर मेरो पो एनोटेट आइरहेछ सर, यो मेरै एनोटेसन देखाइरहेछ सर।
मोरमा जानु त मिस, माथि मोरमा।
मैले मोरबाटै गरेको सर,
डिजेबल गर्नु न।
डिजेबलै गरेको हो सर, तर मेरोमा चाहिँ एनोटेट नै देखाइरहेछ।
ए
चिरञ्जीवी सरले गर्दा हुन्छ होला।
मेरोमा यो एनोटेट नै भइरहेछ सर।
होइन सर, त्यो स्क्रिन सेयर गर्नेले नै त्यो मिलाउनुपर्छ सर, मिसले नै त्यहाँबाट मिलाउनुपर्छ।
भयो सर। मैले भनिरहेको थिएँ हजुरहरू यहाँ इन्टर गरिसक्नुभयो, धेरैजना आइसक्नु भएको छ। एज अ यहाँ आइसकेपछि हजुरहरूले के के गर्न सक्नुहुन्छ, असाइनमेन्टहरू कसरी गर्ने र त्यहाँनिर कसरी सबमिट गर्ने भन्ने कुरा म हजुरहरूलाई देखाउँछु यहाँनिर। र हजुरहरूको स्टुडेन्टले पनि, विद्यार्थीहरूले पनि कसरी यहाँनिर असाइनमेन्टहरू गर्नुहुन्छ, कसरी बुझाउनुहुन्छ भन्ने कुरा। यो स्ट्रिम छ सर म्यामहरू, यसको माथि हजुरहरूले देख्न सक्नुहुन्छ स्ट्रिम। यसमा हजुरको टिचरले अथवा हजुर टिचर भइसकेपछि यहाँ अहिले चाहिँ काम गर्न सक्नुहुन्न है, अहिले चाहिँ किन भएन नभन्नु होला, अहिले चाहिँ हजुरले काम गर्न सक्नुहुन्न, क्लासरुममा केही राख्न सक्नुहुन्न, पिपल एड गर्न सक्नुहुन्न, किनभने यसमा हजुरहरू एज अ लर्नर मात्र भएर आउनुभएको छ। एज अ टिचर भइसकेपछि हजुरले यसमा काम गर्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले विद्यार्थी भएर काम गर्ने हो। यसको लागि क्लासरुममा जानुहोला आफ्नो असाइनमेन्ट हेर्नको लागि। एज अ टिचर हुँदा चाहिँ हजुरले यहाँ क्लासरुम क्रिएट गर्ने हो। एज अ लर्नर हुँदाखेरि चाहिँ यहाँ क्लासरुममा आएर हजुरहरूले आफ्नो असाइनमेन्टहरू हेर्न सक्नुहुन्छ। यहाँनिर मैले हजुरहरूको लागि दुईवटा असाइनमेन्ट राखेको छु। एउटा why do you want to join this workshop भनेको छु, यसलाई एकचोटि ओपन गरिदिनु होला। हजुरको भ्यू असाइनमेन्ट भनेर देखाउँछ अथवा भ्यू क्वेसन भनेर देखाउँछ। 121 जना आइसक्नु भएको छ। सर म्यामहरू हजुरहरू सबैजना यसमा जोइन गर्नुहोला। हामीसँग अहिले 200 कतिजना हुनुहुन्छ?
58 जना छौँ मिस हामी।
258 जना हुनुहुन्छ, 124 जना मात्रै आउनुभएको छ। सर म्यामहरू हजुरहरू सबैजना यसमा जोइन हुनुहोला। र यहाँनिर why do you want to join this workshop भनेर मैले एउटा असाइनमेन्ट दिएको छु। कृपया एज अ स्टुडेन्ट अथवा एज अ लर्नर हजुरहरूले यो असाइनमेन्ट अहिले गर्न सक्नुहुन्छ। यो चाहिँ मैले त्यहीँनिर लेख्न मिल्ने गरी बनाइदिएको छु। एकजनाले लेखी पनि सक्नुभयो। लक्ष्मण सर धन्यवाद हजुरलाई, टु लर्न गुगल क्लासरुम भन्नुभएको छ। त्यसरी नै सर म्यामहरू हजुरहरू असाइनमेन्ट गर्न र विद्यार्थीलाई गराउन सिक्नको लागि हो, हामीलाई काम लगायो नभनी ठान्नु होला, यो सिक्नको लागि भएर मैले एकदमै सजिलो र छोटो क्वेसन मात्र राखिदिएको छु। धन्यवाद, 3-4 जनाले लेखिसक्नु भएको छ। सबैजना सर म्यामहरू हजुरको लागि एउटा सानो असाइनमेन्ट पनि हो, यो चाहिँ अहिले सिक्नको लागि हो र बाँकी हजुरहरूको लागि चाहिँ आज भएको कुराहरू हामी यसमा राखिदिनेछौँ र हजुरहरूले त्यो असाइनमेन्ट गरेर यहाँनिर बुझाउनु पर्ने हुन्छ। 4 जनाले पठाइसक्नु भएको छ। असाइनमेन्ट कसरी बुझाउने भन्ने खालको समस्या पनि हुनसक्छ, म हजुरहरूलाई त्यो देखाउँछु है सर म्यामहरू। म पनि यहाँनिर एज अ स्टुडेन्ट छिरेको छु र असाइनमेन्ट हेर्नको लागि यहाँनिर
Class work.
Class work देख्नुहुन्छ र क्लास वर्कमा जानुभयो भने भ्यू वर्क भनेर देख्नुहुन्छ हजुरहरूले। एज अ लर्नर देखाउँदैछु मैले अहिले। र why do you want to join this workshop भनिएको छ, हजुरले त्यसमा चाहिँ भ्यू क्वेसन गर्नुभयो भने यसरी आउँछ।
यो चाहिँ यहाँनिर पनि असाइनमेन्ट पठाउने दुईवटा तरिका छ सर म्यामहरू। हजुरले यो साइडमा लेख्नुभयो भने चाहिँ हजुरको एन्सर सबै त्यहाँनिर जो जो पार्टिसिपेन्ट हुनुहुन्छ अथवा जो जो विद्यार्थी हुनुहुन्छ त्यो सबै विद्यार्थीले यहाँको एन्सर देख्नुहुन्छ। होइन म टिचरलाई छुट्टै प्राइभेट पठाउँछु, मेरो चाहिँ अरू विद्यार्थीले अरू साथीहरूले नदेख्दा पनि हुन्छ मेरो एन्सर भन्ने जस्तो लाग्छ भने यो राइट साइडमा यो एन्सर भनेको छ, असाइन्ड भनिएको छ, यहाँनिर हजुरहरूले देख्नुभयो। यहाँनिर गएर हजुरहरूले आफ्नो एन्सर लेखेर, म एउटा एन्सर म पनि लेख्छु यहाँनिर as a learner to learn Google Classroom लेख्छु मैले। यति लेखिसकेपछि हजुरहरूले यहाँ टर्न इन देख्नुहुन्छ, कसैकोमा टर्न इन भनिएको हुन्छ, कसैकोमा ह्यान्ड इन भनिएको हुन्छ। हजुरहरूले त्यो टर्न इन अथवा ह्यान्ड इन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ आउँछ हजुरहरूलाई यो एन्सर सबमिट गर्ने हो त भनेर आउँछ। त्यसपछि यसलाई के गर्नुहोस्, हजुरहरूले टर्न इन गरिदिनुहोस्। एन्सर सबमिट हुँदैछ। यति भइसकेपछि हजुरको एन्सर गइसक्यो भनेर कसरी थाहा पाउने भन्दा यहाँ टर्न इन, अब चाहिँ तपाईँको एन्सर गइसक्यो है भनेर देखाउँछ। अनि हजुरको एन्सर अथवा असाइनमेन्ट बल्ल मात्र सबमिट भएको हुन्छ सर म्यामहरू। यो चाहिँ अरू विद्यार्थीले नदेख्ने तर टिचरले मात्र देख्ने गरी पठाउने कुरा भयो। यता यो साइडमा लेख्नुभयो भने चाहिँ यहाँनिर क्लास कमेन्ट भनिएको छ, 20 जनाले अहिले क्लास कमेन्ट गर्नुभएको छ। यहाँ चाहिँ लेख्नुभयो भने हजुरको एन्सर सबै जो जति पार्टिसिपेन्ट हुनुहुन्छ अथवा जो जति विद्यार्थी हुनुहुन्छ उहाँहरूले देख्न पाउनुहुन्छ। यहाँनिर क्लासमेट एन्सर भनेर देखाउँछ, यो पनि हजुरले हेर्न सक्नुहुन्छ यताबाट। यो एज अ लर्नर भएर गर्ने कामहरू भयो सर म्यामहरू। यसमा अरू कुराहरू पनि छ सर म्यामहरू। यहाँ चाहिँ मैले टर्न इनमा एउटा खाली लाइन मात्र थियो, एउटा सिङ्गल सेन्टेन्स लेखेर पठाउने कुरा भयो। त्यस्तै यहाँनिर थुप्रै हजुरले कुनै बेला चाहिँ फाइलहरू अट्याच गरेर पठाउनु पर्ने हुनसक्छ अथवा कुनै बेला फोटो अपलोड गर्नुपर्ने हुनसक्छ। त्यसको लागि पनि जाने भनेको यही ठाउँमा हो। यहाँनिर हजुरलाई फाइल अपलोड गर्ने हो कि फोटो पठाउने हो कि भनेर यसले चाहिँ अप्सन देखाउँछ र त्यो अप्सनमा क्लिक गरेर हजुरले आफ्नो ल्यापटप, डेस्कटप अथवा मोबाइलमा भएको फाइलहरू अट्याच गरेर यहाँ टर्न इन गर्न सक्नुहुन्छ। त्यति धेरै गाह्रो छैन सर म्यामहरू, यो सबैको प्रोसेस एउटै हो। त्यही भएर मैले हजुरहरूलाई एउटा मात्र काम दिएँ यहाँनिर। मलाई जहाँसम्म लाग्छ एज अ लर्नर भएर हजुरहरूले गुगल क्लासरुमभित्र छिर्न अथवा आफ्नो विद्यार्थीहरूलाई चाहिँ गुगल क्लासरुममा ल्याउन सक्नुहुन्छ। यसमा यतिसम्म कुनै समस्या छ सर म्यामहरू? च्याट बक्समा लेखिदिनु होला।
त्यहाँ एगेन भन्नुभएको छ मिस, फेरि।
फेरि भन्नुभएको छ,
फेरि भन्नुभएको छ दुई तिनजना सर।
के गरौँ सर, सुरुबाटै गरौँ?
रिपिट गर्न मिल्दैन पनि भन्नुभएको छ, एकतालि गरिदिउ न मिस।
हुन्छ सर, म फेरि सुरुबाटै गएँ, एकदमै सुरुबाट जाँदैछु, जेरोबाट। मोबाइल हुने सर म्यामहरू मैले हजुरहरूलाई अगाडि नै भनिसकेँ, हजुरको इमेल साइन इन गर्नुभएको छैन भने त्यहाँ इमेल साइन इन भनेर गर्नुहोला, नत्र हजुरले इन्टर गर्न पाउनुहुन्न है सर म्यामहरू। यो गुगलको कुनै पनि एप्समा तपाईँ प्रवेश गर्नको लागि चाहिँ तपाईँको आइडी त्यहाँनिर साइन इन हुनैपर्छ, नत्र भित्र जान पाउनुहुन्न। उसको घरभित्र छिर्नको लागि त आइडी देखाउनै पर्छ। त्यो इमेलमा साइन इन गर्नुहोला, त्यसपछि मात्र हजुर चाहिँ यो भित्र इन्टर गर्न पाउनुहुन्छ। मैले हजुरहरूलाई प्ले स्टोरबाट गुगल क्लासरुम डाउनलोड गर्नुहोस् भनेको थिएँ र त्यो क्लासरुममै गएर त्यो एप आउँछ हजुरको मोबाइलमा र त्यो एप ओपन गरेर प्लस साइन देख्नुहुन्छ, त्यसमा जोइन गर्नुहोस् भनेको छु। र ल्यापटप डेस्कटप हुने सर म्यामहरू हजुरहरूले यो 9 डटमा, 9 डट मोबाइलमा पनि देखाउँछ है सर म्यामहरू, त्यहाँबाट जानुभए पनि हुन्छ। तर त्यसको लागि चाहिँ हजुरले गुगल क्लासरुम डाउनलोड गर्नै पर्ने हुन्छ। फेरि यो एकचोटि मैले यो 9 डटमा लगेँ हजुरलाई, यहाँ यतिसम्म जाँदा कुनै समस्या छैन होला। यहाँनिर गुगल एप्स भन्छ, हजुरले एकचोटि क्लिक गर्नुभयो भने थुप्रै एप्सहरू यहाँनिर देख्नुहुन्छ, धेरै एप्सहरू छन् गुगलका। कतिपय एप्सहरू तपाईँ हामीले युज गरिरहेका पनि छौँ, कतिपय एप्सहरू हाम्रा लागि पनि नयाँ छन्। यो गुगल भन्ने कुरा चाहिँ म सबै जान्दछु भनेर नहुँदो रहेछ सर म्यामहरू, एउटामा त एक्सपर्ट हुन सकिन्न, यसमा त हजारौँ लाखौँ एप्सहरू छन्। अब मैले हजुरहरूलाई गुगल क्लासरुमको कुरा गर्दै थिएँ। यो 9 डटबाट अलिकति त्यसमा क्लिक गरेर स्क्रोल गरेर अलिकति तल जानुभयो भने हजुरहरूले यो किसिमको गुगल क्लासरुम भनेर देख्नुहुन्छ।
मेरो माउस देखिराख्नु भएको छ होला हजुरहरूले। मोबाइलमा हुने सर म्यामहरू हजुरहरूले पनि यही क्लासरुम डाउनलोड गर्नुहोला र यसैलाई ओपन गर्ने हो। र यसलाई मैले क्लिक गरेँ, हजुरहरूले पनि यसरी नै जानुहोला सँगसँगै। यो क्लिक गरिसकेपछि यहाँ थुप्रै क्लासरुमहरू, मैले चाहिँ अगाडि जोइन गरेको एक दुईवटा क्लासरुम भएर यो क्लासरुम खुल्यो। हजुरकोमा यो नखुल्न पनि सक्छ, यहाँ खाली पनि हुनसक्छ है सर म्यामहरू, मेरोमा किन आएन भनेर नभन्नुहोस्, यो खाली पनि हुनसक्छ, किनभने हजुर फर्स्ट टाइम गुगल क्लासरुममा इन्टर गर्दै हुनुहुन्छ भने यहाँनिर अरू क्लासहरू नहुन पनि सक्छन्। यति भइसकेपछि हजुरले यहाँनिर राइट साइडमा यो फोटो अथवा हजुरको यहाँनिर अकाउन्ट हुन्छ र त्यसको छेउमा चाहिँ एउटा प्लस साइन देख्नुभयो, मैले माउस त्यहाँनिर डुलाइरहेको छु, पक्कै देख्नुभयो। र यो प्लस साइनमा हजुरले एकचोटि क्लिक गर्नुभयो भने हजुरकोमा दुईवटा अप्सन देखाउँछ, एउटा जोइन क्लासरुम भनेर देखाउँछ र अर्को क्रिएट क्लासरुम भनेर देखाउँछ। यो जोइन क्लासरुम भनेको as a learner, as a student, हामी यहाँनिर विद्यार्थी भएर जोइन गर्ने हो, टिचर भएर जोइन गर्ने होइन। त्यसको लागि चाहिँ हजुरहरूको अगाडि नै कसैले क्लास क्रिएट गरिदिइसकेको हुनुपर्छ अथवा हजुरले आफ्नो विद्यार्थीहरूलाई क्लासमा जोइन गराउन, आफ्नो क्लासमा जोइन गराउन चाहनुहुन्छ भने क्लास क्रिएट गर्नुपर्ने हुन्छ। तर आज हामी क्लास क्रिएट गर्दैनौँ, अर्को दिन गर्छौँ, किनभने हामीसँग अब समय पनि त्यति धेरै छैन। आज हामी जोइन गर्न मात्रै सिक्छौँ र मैले यो हजुरहरूलाई सबैलाई जोइन गर्नुहोस् भनेर किन फोकस गरिरहेको छु भन्दा हाम्रो यो आइसिटी वर्कसप हो। यो वर्कसपमा हजुरहरूले असाइनमेन्टहरू बुझाउनु पर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र हामी हजुरहरूलाई सर्टिफाई गर्छौँ। जोइन गरेकै भरमा, ट्रेनिङमा यसो म हेर्दैकै, सुतेर हेर्दैकै भरमा चाहिँ हजुरहरूले सर्टिफिकेट पाउनुहुन्न। हामी अलि स्ट्रिक्ट नै भएर लागेका छौँ सर म्यामहरू, त्यसैले आज चाहिँ हामी हजुरहरू सबैले कम्पलसरी यसमा जोइन गर्नै पर्ने हुन्छ, किनभने जुन क्लासरुम हामीले यसको लागि 161 जना आइसक्नु भएको छ, जुन क्लासरुम हामीले यहाँ क्रिएट गरेका छौँ, यही क्लासरुम चाहिँ हाम्रो 20 दिनसम्म चलिरहने हुनाले आज हजुरहरू सबैजनाले यहाँनिर जोइन गर्नै पर्ने हुन्छ। र मैले जोइन क्लासमा क्लिक गरेँ, हेर्दै हुनुहुन्थ्यो एज अ लर्नर, यो प्लस साइनमा गएपछि दुईटा देखाउँछ अप्सनहरू, जोइन क्लास र क्रिएट क्लास। यसमा क्रिएट नगर्नुहोस् है, अहिले क्रिएट नगर्नुहोस्, जोइन मात्र गर्नुहोस्। गर्नुभयो। यहाँनिर क्लास कोड भनिएको छ, जोइन गरिसकेपछि हजुरहरूलाई क्लास कोड राख्न भन्छ। त्यो क्लास कोड चाहिँ एज अ टिचर भएर क्लास क्रिएट गरिसकेपछि गुगल क्लासरुमले, गुगलले चाहिँ आफै क्लास कोड दिन्छ, हजुरहरूले यहाँ राख्नुपर्ने हुन्छ एज अ लर्नर।
मान्छेहरूले सर्टिफिकेट
अब क्लास कोड खोइ भन्नु होला, फेरि क्लास कोड अघि नै च्याट बक्समा आइसकेको छ। फेरि पनि लक्ष्मण सर, फेरि पनि एकपटक क्लास कोड च्याट बक्समा लेखिदिनु होला।
हस्, हुन्छ हुन्छ मिस, हस्।
7VKY5NT।
5NT, 7VKY5NT। र हजुरले यति क्लास कोड यहाँ लेखिसकेपछि
के क्यापिटल छ, के क्यापिटल छ?
के क्यापिटल हो र सर? होइन होला,
होइन, सबै स्मल हुन्छ।
स्मलै हो सर, सब
त्यहाँ के क्यापिटल छ त यता सेयर गरेको ठाउँ।
यसैमा पनि जोइन भइराखेको छ सर। त्यसपछि हजुरहरूले यहाँनिर जोइन गर्न सक्नुहुन्छ, गर्नुहोला। मेरो चाहिँ म एज अ टिचर यहाँनिर इनरोल भएँ, एज अ टिचर म जोइन भइसकेको छु, त्यसैले म अर्को एकाउन्टबाट एज अ लर्नर जोइन हुन्छु। म फेरि देखाउँछु हजुरहरूलाई, हजुरहरूले चाहिँ त्यहाँबाट डाइरेक्ट जोइन गर्न सक्नुहुन्छ।
7।
यस्तो देखाउँछ हजुरकोमा क्लास कोड। यसरी राखिसकेपछि हजुरले के गर्नुहोस् भन्दा यहाँनिर जोइन भनेर अप्सन देखाएको छ। मोबाइलमा हुने सर म्यामहरू हजुरहरूकोमा पनि आउँछ, यस्तै हो प्रोसेस, यही हो, सेम प्रोसेस हो। अब यसलाई जोइन गर्नुहोला, यहाँसम्म कसैलाई समस्या छैन होला। जोइन गरिसकेपछि सर म्यामहरू हजुरको मोबाइल, ल्यापटप अथवा डेस्कटपमा चाहिँ यस्तो खालको एउटा क्लासरुम खुल्छ। क्लासरुम थिम देख्नुहुन्छ हजुरहरूले यहाँनिर। यो कसरी बनाउने भन्ने कुरा हामी पछि how to create क्लासरुममा पनि गएर गर्ने नै छौँ। आज चाहिँ हामी जोइन गर्न मात्र सिकेका छौँ। जोइन गर्न, त्यहाँभित्र भएका असाइनमेन्टहरू हेर्न र त्यसलाई how to do that assignment and how to submit that assignment, त्यो असाइनमेन्ट कसरी सबमिट गर्ने भन्नेसम्म मात्रै छ। यहाँनिर इम्प्रेसिभ गो अहेड भनेर लेख्नु भएको छ सरले, धन्यवाद सर। यसरी हजुरहरू एज अ लर्नर यो क्लासमा आइसकेपछि स्क्रिनसट पनि पठाउनु भएको छ, कतिले अपलोड गरिसक्नु भएको छ, धन्यवाद हजुरहरूलाई। पहिले युज गरिसक्नु भएको सर म्यामहरू, हजुरहरूले चाहिँ यहाँनिर नयाँ सर म्यामहरूलाई च्याट बक्समा सिकाइदिनु पनि हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यति भइसकेपछि यो स्ट्रिममा भनेको अब हजुरहरूले यहाँ लेख्नु भएको छ, यो चाहिँ सबैले देख्ने ठाउँ भयो सर म्यामहरू। स्ट्रिममा चाहिँ टिचरले पनि केही लेखेर राखिदिनुहुन्छ, हजुरले पनि लेख्न सक्नुहुन्छ। र विशेष त हजुरको असाइनमेन्ट हुने भनेको क्लास वर्कमा हो। टिचरले के असाइनमेन्ट दिनुहुन्छ भन्ने कुरा हेर्नको लागि हजुरले क्लास वर्कमा जानुपर्ने हुन्छ। र यहाँनिर मैले एउटा क्वेसन राखिदिएको थिएँ हजुरहरूलाई, त्यो हेरेर असाइनमेन्ट गर्नुहोस् भनेको थिएँ। 33 जनाले असाइनमेन्ट गरी पनि सक्नुभएको छ। र भ्यू क्वेसन भनेर देख्नुभयो, भ्यू your assignment पनि भनेको हुनसक्छ यहाँनिर, तर मैले क्वेसन मात्र ल्याएर राखेको हुनाले यहाँ क्वेसन भनेको छ। भ्यू क्वेसन गरेपछि हजुरले त्यो क्वेसनको एन्सर चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। र यसमा लेख्दा पनि मैले दुईवटा तरिका भने हजुरहरूलाई, यो ठाउँमा अथवा यहाँ स्ट्रिममा आएर हजुरले कमेन्ट गर्नुभयो भने त्यहाँ हुने सबै पार्टिसिपेन्टले देख्नुहुन्छ हजुरको कमेन्ट, हजुरको एन्सर। होइन म छुट्टै पठाउँछु भन्नुभयो भने यो साइडमा गएर your answer भनेको ठाउँमा लेख्न सक्नुहुन्छ। यहाँ मेरो अघि नै देखाइसकेको छ, किन देखायो भन्दा मैले अघि नै यहाँनिर असाइनमेन्ट बुझाइसकेँ, टर्न इन गरिसकेँ। अब हजुरले गर्नु पर्यो, नयाँ हुनुहुन्छ, भर्खर जोइन गर्नुभयो भने त्यसको लागि के गर्नुहोस्, यहाँनिर हजुरले क्लिक गर्नुहोस्, त्यसपछि हजुरको एन्सर लेख्नुहोस् अनि त्यहाँ टर्न इन भनेर देखाएको हुन्छ, त्यसलाई टर्न इन गर्नुहोस् र त्यो टर्न इन फेरि त्यसलाई कन्फर्म गर्नको लागि दोस्रो पटक पनि टर्न इन गरिसकेपछि मात्र टर्न्ड इन भनेर हजुरको असाइनमेन्ट चाहिँ बल्ल सबमिट भयो भनेर देखाउँछ, अनि मात्र हजुरको असाइनमेन्ट सबमिट भएको भन्ने हुन्छ। सर म्यामहरू, यहाँ लगभग जोइन हुने र असाइनमेन्ट गर्ने कुरा यति नै हो। यहाँनिर मैले अर्को पनि एउटा राखिदिएको छु अनलाइन वर्कसप भनेर, त्यसमा how to create Google Classroom भनेर एउटा सानो भिडियो राखिदिएको छु। यो सबैजनाले हेरिसक्नु भएको छ। यो चाहिँ हजुरले भोलितिर सर म्यामहरू यो रियल टाइम मिटिङ भन्दा पनि अफ टाइममा गर्ने भनेर मैले यो राखिदिएको हो। यो चाहिँ अफ टाइममा हजुरले यो हेर्न सक्नुहुन्छ र भोलिको क्लासलाई हजुरलाई सजिलो पनि हुन्छ। यहाँनिर पिपल भनिएको छ, यो पिपल एड गर्ने कुरा चाहिँ हजुरले गर्ने होइन, यहाँ चाहिँ टिचरले गर्नुहुन्छ। यहाँ टिचर पनि थप्न मिल्छ र स्टुडेन्ट अथवा क्लासमेट को को रहेछ भनेर हजुरले यहाँ हेर्न सक्नुहुन्छ। एज अ लर्नर चाहिँ टिचर को को हुनुहुन्छ, स्टुडेन्ट को को हुनुहुन्छ भनेर हेर्न सक्नुहुन्छ। र एज अ टिचर हजुरले क्रिएट गर्नुभयो भने टिचर एड पनि गर्न सक्नुहुन्छ। एकजना मात्र होइन, धेरैजना टिचर भएर पनि यहाँ हेर्न सकिन्छ, काम गर्न सकिन्छ र लर्नर पनि एड गर्न सकिन्छ। त्यो चाहिँ हामी अर्को क्लासमा how to create Google Classroom भनेर एज अ टिचर कसरी क्रिएट गर्ने त्यसमा सिक्नेछौँ सर म्यामहरू। आजलाई लगभग यति नै हो। अब मलाई एकजनाले समय छ भने सर हामीसँग समय के छ सर?
एकछिन अगाडि बढाउनु मिस।
मिस, यहाँ हाम्रो धेरैजना सहभागीहरूले यो एन्सर लेख्ने कसरी, एट्याच गर्ने कसरी भनेर सोध्नु भएको छ।
हजुर
अनि मसँग क्लास 7 मा पढ्ने एकजना विद्यार्थीले चाहिँ अलिकति थोरै सेयरिङ गरेर यसरी एट्याच गर्ने भनेर बताइदिए हुनुहुन्छ कि हुन्छ? सजिलो हुन्छ होला।
हो, मैले खोजेको पनि त्यही हो सर। म उहाँलाई स्क्रिन सेयर गर्नको लागि भन्छु सर।
ल
मोबाइलबाट गर्नुभयो भने अझै राम्रो हुन्थ्यो। म स्टप सेयरिङ गरेँ है सर।
लक्ष्मण सर, सेयर गर्नको लागि कोस्ट दिनुपर्छ होला, कसलाई हो?
हुन्छ हुन्छ, यहाँ पर्दैन, यो मेरो सानो नानी हो।
कसलाई? ए हस् हस् हस्।
अब यसरी क्लासेसहरू आउँछ अनि अब हजुरहरूले कुन क्लास हो त्यो सेलेक्ट गर्नुपर्छ। अनि लोड हुँदैछ। अब लोड भइसकेपछि हजुरले यता क्लास वर्क सेक्सनमा गएर क्लिक गर्नुपर्छ। अनि गुगल क्लासरुममा सबमिट गर्दाखेरि यो नेटवर्क चाहिँ सधैँ राम्रो हुनुपर्छ, नत्र भए कहिलेकाहीँ एट्याच हुँदैन। अनि त्यसपछि हजुरकोमा भ्यू असाइनमेन्ट भन्ने एउटा अप्सन आउँछ। अनि त्यसपछि मैले अर्कै अकाउन्टबाट सबमिट गरिसकेको छु, त्यही भएर यसबाट मैले फेरि सबमिट गर्नुपर्ने छैन। त्यसपछि हजुरकोमा यसरी एड एन्ड क्रिएट भनेर आउँछ। हजुरले अब गुगल ड्राइभ भनेर क्लिक गर्नुभयो भने यतापट्टि अपलोड भन्ने एउटा अप्सन आउँछ। त्यसपछि ब्राउज भन्नेमा जानुस्। अनि अब हजुरको कुन फोटो हो त्यो क्लिक गर्नुहोस्। त्यसपछि यहाँ एउटा पुरै ब्लू कलरको लाइन कम्प्लिट भएर आउँछ। त्यति बेलासम्म हामीले वेट गरेर बस्नुपर्छ, त्यसैले नेटवर्क चाहिँ राम्रो चाहिन्छ। अब यो भइसक्यो। त्यसपछि टर्न इनको अप्सन थिचेपछि यो टर्न इन हुन्छ। अनि अब फेरि हजुरले रङ सबमिट गर्नुभयो भने अनसबमिट गरेर फेरि सबमिट गर्न सक्नुहुन्छ। अब यो क्रस गरिदिएपछि यो जान्छ। फेरि एड एन्ड क्रिएटमा गएर अब हजुरले फेरि गुगल ड्राइभमा गएर आफ्नो होमवर्क फेरि सबमिट गर्न सक्नुहुन्छ। यसै गरी आफ्नो होमवर्क सबमिट गर्ने हो। Thank you.
हस्, धेरै धेरै धन्यवाद। अब एकजना मोबाइलबाट हुने सर म्यामहरू मोबाइलबाट हजुरले कसरी त्यहाँनिर जोइन गर्नुभयो र होमवर्क कसरी सबमिट गर्नुहुन्छ एकजनाले सेयर गरेर, जसको नेटवर्क अलि राम्रो चलेको छ ह्यान्ड रेज गर्नु अथवा च्याट बक्समा लेख्नुहोस् न, म सेयर गर्छु भनेर। जो नयाँ सिक्दै हुनुहुन्छ उहाँले गर्नुहोला। लेखनाथ सर, मेरो साउन्ड सुनिएको छ सर?
ठिक छ, सुनिएको छ मिस, एकदम क्लियर छ।
अब एकजनालाई सेयर गर्न लगाउँ सर, अनि गुगल क्लासरुममा जोइन गर्ने कुरा।
सुनिएको छ मिस। यहाँ दुईजनाले ह्यान्ड रेज गर्नुभएको छ मिस, उहाँहरूले नै हो कि हरि सन्तोष चौधरी सरले ह्यान्ड रेज गर्नुभएको छ, म उहाँलाई अनम्युट गर्छु है, उहाँले आफ्नो कुरा राख्नु होला।
हुन्छ सर, हस्।
सरले अनम्युट गरेर बोल्न सक्नुहुन्छ सर?
सर नमस्कार। हेलो।
हजुर, हामी सुन्दैछौँ।
हुन्छ सर, बोल्नुभयो हुन्छ, सबै सुनिएको छ, please you can go ahead.
Sir यसमा मलाई अलिकता चाहिँ क्लियर भएन, त्यतिकै मैले चाहिँ के त सर क्लियर भएन, अरू साथीले बरु यसो।
हुन्छ, हस्, thank
हजुरको नभए पनि सेयर गर्नु सर, हामी हजुरलाई इन्स्ट्रक्सन दिन्छौँ सर। हरिसन्तोष सर, हजुरले स्क्रिन सेयर गर्नुहोला।
मोबाइलबाट बुझाउनु भए चाहिँ अलिक गाह्रो हुन्छ, त्यसमा एक एउटा गरी बुझाउनु पर्छ अनि धेरै टाइम लाग्न सक्छ।
सर मलाई अलिकता यहाँ गाह्रो भयो सर, मैले गर्न सकिनँ, अरू साथीलाई यसो।
हजुरले स्क्रिन सेयर गर्न मिल्छ मोबाइलबाट, मिल्छ भने यहाँ हाम्रो सरिता मिसले हेल्प गर्नुहुन्छ, अनि त्यहाँ हजुरले क्लिक गर्दै गयो भने सजिलो हुन्छ।
हुन्छ हुन्छ सर,
सिक्ने नै हो यो, प्र्याक्टिकल हो सर, don't worry, केही छैन, केही छैन, सिक्ने हो। हजुरलाई नआउँदा पनि केही छैन, मलाई नआउँदा पनि केही छैन, त्यो क्लिक गर्दै जाने, हेर्दै जाने हो। Don't worry sir, त्यस्तो गर्नु पर्दैन। हजुरले मोबाइलको स्क्रिन सेयर गर्नुभयो भने हाम्रो यहाँ दिपक सरको I'm ready, please Deepak sir, please go ahead.
ल हुन्छ, दिपक सरले गर्नुहुन्छ।
दिपक सर सुन्दै हुनुहुन्छ?
दिपक सर म्युट हुनुहुन्छ क्या सर?
सरलाई अनम्युट गर्नुपर्ने जस्तो छ।
दिपक सरको के छ स्पेलिङ के छ सर?
कुन दिपक सरले हो?
Deepak Deepak
हाम्रो दिपक चौलागाई सर।
ए ओके,
Chaulagain.
ल हुन्छ सर, मैले अनम्युट गरेँ हजुरलाई।
उहाँलाई स्क्रिन सेयर दिनुभयो?
हजुर नमस्ते। स्क्रिन सेयर दिनुभयो सर
ओके सर, गर्नुहोस् त।
मलाई? Okay sir, let me start है, वेट फर अ वाइल.
एकदम राम्रो सर,
आयो सर?
आयो सर, आयो।
मैले चाहिँ यो डाउनलोड गरिसकेको छु, साथीहरूले देख्न सक्नुहुन्छ। मेरोमा एप छ यो क्लासरुम एप, स्क्रिन सेयरमा देखिरहनु भयो होला।
ठिकै छ सर।
देखिएको छ।
यसमा हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि मैले यो एसटिएफटी सिन्धुपाल्चोकमा भर्खर जोइन भएको कारणले गर्दाखेरि यो आइसकेको छ र यसमा तल प्लस जस्तो साइन छ, देखिरहनु भयो होला, त्यसमा क्लिक गर्न सक्नुहुन्छ। र त्यहाँ क्रिएट क्लास र जोइन क्लास भनेर दुईवटा आउँछ, जसमा हामी जोइन क्लासमा थिच्न सक्ने भयौँ।
भइसक्यो। खाना खाना प्रोग्राम सकियो।
जोइन क्लास गरिसकेपछि हामीलाई यहाँ क्लास कोड मागिएको छ।
मेरो
टिचरलाई क्लास कोड माग्नु भनेको छ इन्टरको लागि, र क्लास कोड हाम्रो टिचरले दिइसक्नु भएको छ। त्यहाँ मैले क्लास कोड टाइप गरेँ सर म्यामहरू
दीपिका जति छ, यो दीपिका जति छ हो।
7VKY5NT। र हाम्रो माथि मोबाइलको माथि जोइन भन्ने अप्सन हामी देख्न सक्छौँ, त्यसमा क्लिक गर्नुपर्छ साथीहरू मोबाइलमा। र यसरी एसटिएफटी सिन्धुपाल्चोक वर्कसप र जसमा चाहिँ साथीहरूले गर्नुभएको म्यासेजहरू हामी यहाँ देख्न सक्छौँ सुरुमा। र यसमा स्ट्रिम, क्लास वर्क र पिपुल भन्ने तिनवटा अप्सनहरू छ। स्ट्रिममा अहिले नै मिसले भनिसक्नुभयो, सरिता मिसले, टिचर हो भने स्ट्रिममा गएर विद्यार्थी फेसिलिटेसन र होमवर्कहरू दिन सकियो। र क्लास वर्कमा हामीले थिच्नुपर्ने हुन्छ। क्लास वर्कमा यहाँ दुईवटा क्वेसनहरू हामी देख्न सक्छौँ, हजुरहरूले देखिरहनु भएकै होला। र यहाँ फर्स्ट क्वेसन छ, why do you want to join this workshop भनेको छ। त्यसमा हामीले क्लिक गऱ्यौँ भने त्यहाँ हामीले 39वटा क्लास कमेन्ट्सहरू हामी देख्न सक्छौँ। त्यसै गरी क्लासमेटका आन्सरहरू पनि हामीले हेर्न चाह्यौँ भने हेर्न सक्छौँ। र त्यहीँ टाइप गरेर हेरिसकेपछि त्यहाँ क्लास कमेन्ट्सहरू के के आएको रहेछ भनेर पनि हामीले देख्न सक्ने भयौँ। त्यसै गरी हामीले एड क्लास कमेन्ट भनेर आफ्नो कमेन्ट टाइप गरेर, जस्तै टु लर्न गुगल क्लास भने मैले, र यसलाई मैले कमेन्टको रूपमा म्यासेज गरेँ। यो टिचरले पाइसक्नु भएको होला। र यसलाई ब्याक गरेर हामी फेरि how to create Google Classroom भन्ने यहाँनिर एउटा भिडियो दिएको छ, मिसले होइन भनिसक्नु भएको छ। र यो भिडियो पनि हामीले सिधै खोलेर हामी हेर्न सक्छौँ। यहाँ एडभर्टाइज मैले स्किप गरेँ। यसरी हामी भिडियो पनि हेर्न सक्छौँ। हजुर, यति नै अहिलेसम्म जाने कुरा यति नै मैले राखेँ।
हस्, धेरै धेरै धन्यवाद दीपक सर हजुरलाई। हामीले जे सिकाउन खोजेका थियौँ हजुरले त्यही जान्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
लगभग आजको यति नै पनि थियो सर, हाम्रो गुगल क्लासरुममा कसरी जोइन गराउने भन्ने मात्रै थियो, एकदमै थोरै राखेका थियौँ हामीले आज ओपनिङ पनि भएकोले गर्दा। How to file attach भन्नुभएको छ दीप खतिवडा सरले। त्यो फाइल अट्याचको लागि पनि अघि नै हाम्रो लक्ष्मण सरबाट नानीले देखाइसक्नु भएको छ सर। मैले त्यो खालको क्वेसन यहाँ नराखेको भएर हजुरलाई त्यो गराउन सकिनँ, अहिले गराउन पनि सकिन्छ सक्न चाहिँ, त्यसको लागि केही गाह्रो छैन। हजुरलाई मैले जसरी त्यहाँनिर टर्न इन गर्न देखाएको थिएँ त्यसमै गएर हजुरलाई एउटा लिङ्क देखाएको हुन्छ, त्यो लिङ्कमा अथवा फाइलमा टच गर्नुभयो भने हजुरको मोबाइलमा अथवा डेस्कटपमा कहाँनिर छ त्यसलाई क्लिक गरेर हजुरले त्यसलाई चाहिँ अपलोड गरेर टर्न इन गर्न सक्नुहुन्छ सर, केही गाह्रो छैन त्यसमा।
यो मोबाइलमा चाहिँ अलिक फरक रहेछ फाइल अपलोड गर्न।
हजुरले सेयर गर्न लाग्नुभएको सर?
होइन होइन, अगाडि बढ्नुहोस् प्लिज।
यति नै हो सर लगभग आजलाई।
ल धन्यवाद सरिता काफ्ले म्याम यहाँको प्रस्तुतिको लागि। र यस्तो वर्कसप हाम्रो 21 दिन रहनेछ निरन्तर रूपमा, यही 8 बजीदेखि 9:30 बजीसम्म। यहाँहरू भोलि पनि यसरी नै हामी प्र्याक्टिकल्ली गर्नेछौँ र हामी एसाइनमेन्टहरू पनि दिनेछौँ। गुगल क्लासरुम मार्फत नै यहाँहरूले त्यहाँ पठाउनु हो भने हामी त्यसको चेक गर्नेछौँ हामीले। अब आजको कार्यक्रम हामी अन्तिम अन्तिम चरणमा छौँ। आजको यो वर्कसपको समीक्षा गरिदिनु हुनको लागि मेलम्ची नगरपालिकाका शिक्षा अधिकृत सातौँ आदरणीय सुदिनराज बुढाथोकी सरलाई हार्दिक अनुरोध गर्दछु।
सर आजको एटेन्डेन्स छोड्नु भएन नि त।
एटेन्डेन्सको लागि चिरण सरले अहिले हाल्नुहुन्छ त्यहाँ।
ए
हस्,
सरले समीक्षा सुरु गरेपछि हाल्ने हो सर।
सुदिन सर।
हजुर हजुर, हस्, धन्यवाद इन्द्र सरलाई। सर्वप्रथम त प्रविधि मैत्री शिक्षक समाज सिन्धुपाल्चोकका अध्यक्ष एवं पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले पेडागोजी बेस्ड अनलाइन आइसिटी वर्कसपको आयोजना गर्नुभयो र यहाँहरूलाई म हार्दिक धन्यवाद र हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र सँगसँगै प्रविधि मैत्री शिक्षक समाजका अध्यक्ष भूपति बस्याल लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय तहका र प्रदेश तहका अध्यक्ष, प्रविधि मैत्री शिक्षक समाजका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका समन्वय इकाइका इकाइ प्रमुख, मेलम्ची नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका शाखा प्रमुख र सम्पूर्ण उपस्थित सर म्याडमहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज यो कार्यक्रम हेर्दै गर्दाखेरि आजको यो उद्घाटन सत्र पनि भएको कारणले गर्दाखेरि हाम्रा वक्ताहरूले यो कार्यक्रमको सफलताको लागि र तपाईँहरूले लिनुभएको यो सकारात्मक इनिसिएसनको लागि धन्यवाद ज्ञापन गर्ने र तपाईँको कार्यक्रमलाई सफलताको लागि कामना गर्ने काममा चाहिँ बढी हामीले समय खर्च गऱ्यौँ। र हाम्रो म्याडम सरिता काफ्ले म्याम जो सिन्धुपाल्चोक प्रविधि मैत्री शिक्षक समाज सिन्धुपाल्चोकको महिला उपाध्यक्ष हुनुहुन्छ, उहाँले आज गुगल क्लासरुमको बारेमा तपाईँहरूको माझमा जानकारी गराउनु भएको छ। गुगल क्लासरुममा कसरी जोइन हुने भनेर एकदम सरल र सहज तरिकाले उहाँले आफ्नो प्रेजेन्टेसन सकाउनु भएको छ। मलाई आशा छ यहाँ सहभागी हुनुभएका मोर देन 250 जोइन हुनुभएको थियो, अहिले चाहिँ 245 जना देखाइरहेको छ। यो सबैले यसबाट चाहिँ लाभ लिनुभएको होला र यदि कसैलाई केही कन्फ्युजन भएको भए सिकेका साथीहरू मार्फत पनि यो सिकाइलाई निरन्तरता दिन सक्नुहुन्छ। तपाईँहरू हतोत्साही नहुनुहोला र यो प्रविधि मैत्री शिक्षक समाज सिन्धुपाल्चोकले आयोजना गरेको कार्यक्रममा तपाईँहरू जति सहभागी हुनुभयो, तपाईँहरूले जति सिक्नुभयो त्यसमा नै सफलता निर्भर रहन्छ। र अघि हाम्रो शिक्षा प्रमुख मेलम्ची नगरपालिकाको शिक्षा प्रमुखले पनि भन्नुभएको थियो, हिजो प्रविधि हामीले विकल्पको रूपमा प्रयोग गर्थ्यौँ भने अब चाहिँ हामीले यो कोरोना महामारीले गर्दा पनि यो प्रविधिलाई आत्मसात गरेर हामीले प्रविधि मार्फत नै शिक्षण सिकाइलाई अगाडि बढाउनु पर्ने बाध्यता सिर्जना भएको कारणले गर्दा यहाँहरू तपाईँहरू सबैले यो आफ्नो चाहिँ प्रविधि को सिप, यो चाहिँ प्रविधि मार्फत चाहिँ कक्षा कोठाको शिक्षण सिकाइलाई जोड्नको लागि तपाईँलाई यो तालिम चाहिँ कोसेढुङ्गा साबित हुनेछ, यो वर्कसप कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले आफ्नो कुरा राखेँ। र अन्त्यमा फेरि पनि सम्पूर्ण यो प्रबिधिमैत्री शिक्षक समाजका केन्द्रीय तहदेखि जिल्ला तहसम्मका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू एवं सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँको सिकाइ निरन्तर रूपमा जारी रहोस्, तपाईँहरूको सिक्ने क्रम चाहिँ जारी रहोस्। तपाईँले सिक्नुभयो भने बालबालिकाले सिक्न पाउँछन्, तपाईँ अपडेट हुनुभयो भने बालबालिकाहरू अपडेटेड हुन पाउँछन्। अघि भर्खर एउटा बहिनीले कति राम्रो तरिकाले यो गुगल क्लासरुमको बारेमा कसरी जोइन हुने भन्ने सन्दर्भमा बहिनीले राम्रो कुरा भनेर गइन्। अब हामी यसबाट पनि हामी सिकाइको लागि चाहिँ हामी अलि प्रविधिको लागि हामी कच्चा नै छौँ, हामीले चाहिँ सिक्नुपर्ने कुरा धेरै छ। त्यस कारणले तपाईँहरू हतोत्साही नभएर सिक्नको लागि चाहिँ तत्पर रहनुहोस्। तपाईँ जब सिक्नको लागि तत्पर हुनुहुन्छ त्यस पछाडि सिकाइ अटोमेटिकली सिकाइले चाहिँ गति लिन्छ भन्दै आज त्यही भएर पनि हुनसक्छ। अलि प्रेजेन्टेसन थोरै थोरै छ, तपाईँहरूलाई हतोत्साही नगर्नको लागि प्रेजेन्टेसन एकदमै बिस्तारै अब रिपिट गर्दै प्रेजेन्टेसन गर्नुभएको छ। आज प्रेजेन्टेसन गर्ने सरिता काफ्ले म्यामलाई पनि फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो कुरा यही अन्त्य गर्दछु र यो यहाँहरूको यो वर्कसप चाहिँ को सफलताको कामना पनि गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय शिक्षा अधिकृत।
इन्द्र सर, यो आइडी मेलम्ची घ्याङ माविको त्यहाँको यहाँ हुनुहुन्छ पूर्ण सर, उहाँलाई सम्झिनु होला।
हामीले अहिले प्रयोग गरिरहेको आइडी मेलम्ची घ्याङ विद्यालयका आदरणीय प्रजी हुनुहुन्छ। मेलम्ची घ्याङ विद्यालयको आइडी हो यो। उहाँको यहाँ त्यहाँको आदरणीय पूर्ण बहादुर गौतम सरलाई हार्दिक धन्यवाद छ, उहाँले यस्तो हामीलाई सुविधा प्रदान गर्नुभएको छ। अब हामी कार्यक्रमको
उहाँलाई केही बोल्न दिने हो कि त्यहाँ
र पूर्ण चन्द्र गौतम सरलाई आफ्नो छोटो भनाइराख्नको लागि मैले अनुरोध गर्दछु।
अनम्युट भइसकेको छ पूर्ण सर, तपाईँको अनम्युट भएको छ। उहाँले सुन्नु भएन कि?
सरको अनम्युट भइसकेको छ सर।
हुन्छ, उहाँलाई फोन पनि गर्दै गरौँ, अगाडि बढ्दै गरौँ त।
यसै गरी आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि रसुवाबाट पाल्नुभएका आदरणीय मोजनाथ नेउपाने सरलाई हार्दिक अनुरोध गर्दछु। हामी अन्तिम अन्तिममा छौँ। मोजनाथ नेउपाने सर,
सर हुनुहुन्न कि क्या हो?
निस्किनु भएको छ। हाम्रो डाक्टर साहब हुनुहुन्छ जस्तो लाग्छ मलाई, डाक्टर बाबुराम ढुङ्गाना सर हुनुहुन्छ।
राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख डाक्टर बाबुराम ढुङ्गाना सर छोटो भनाइराखिदिनु होला आजको कार्यक्रमको बारेमा।
Thank you sir. यहाँ एउटा रमाइलो के भयो भने नि, यो तुरुन्तै बोलिहाल्नु, समय खेर नफालौँ भनेर चाह्यो, यहाँ चाहिँ नि साँचो बोक्ने मान्छेले चाबी लगाइदिइराख्यो भने ढोका खोल्नै नसकिने। आदरणीय सरहरू सबैलाई नमस्कार। आज म्याडमले आज असाध्यै राम्रो पाठ प्रस्तुतिकरण पनि बहुत राम्रो प्रोफेसनल मान्छेले पढाउनु भएको जस्तै लाग्यो मलाई। भूपत सर सायद हिँडिसक्नु भयो कि जस्तो लाग्यो। भूपति सरलाई मैले उहाँकै प्रदेशमा काम गर्ने क्रममा भेटेका थिएँ। अहिले हाम्रो सिन्धुपाल्चोकमा चाहिँ नि स्वागत गर्न पाउँछु भन्ठान्दै थिएँ। अघि यो मुख्य काम छोडेर भाषणको कुरातिर नलागौँ जस्तो लाग्यो हुनाले मैले बोलिनँ र म्याडमलाई चाहिँ पालो दिइहालेँ। तर उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। यो प्रबिधिमैत्री शिक्षक समाजको कार्यक्रममा एउटा गण्डकी प्रदेश स्तरीय समारोहमा म प्रमुख अतिथिको हैसियतले उहाँले बोलाउनु भएको थियो।
एउटा गजबको रमाइलो कार्यक्रम भएको थियो। त्यस पछाडि देशभरका शिक्षकहरूलाई यहाँ अहिले नै साथीहरूले उठाइसक्नुभयो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र यसका अन्तर्गतका निकायहरूले गराउनु पर्ने प्रयत्नलाई यो समाजले पो गराउँदै हिँडिरहेको छ, कस्तो राम्रो कुरा हो। त्यसो भएको हुनाले अहिले हामीले बुझ्नुपर्ने कुरो के छ भने नि, मैले सबै सर म्याडमहरूलाई भन्छु, यो माथि माथि पश्चिमी मान्छेहरूले एउटा पोलिसी बनाउने, एउटा ढोका खोलिदिने, एउटा चाहिँ नि वातावरण बनाउनको निम्ति एउटा सहजीकरण गरिदिने मात्रै हो। तर म यस्तो तालिम लिने के चाहिन्छ, कस्तो चाहिन्छ, आफ्नो साइज के हो, खाँचो के हो, सबै कुराहरू गर्ने चाहिँ यसै गरी नै हो। यो शिक्षकबाटै गरिएको काम नै शिक्षकलाई काम लाग्छ। यो कोही हाकिमले बनाइदिएर दिएको चाहिँ नि रेडिमेड प्याकेज काम लाग्दैन, बजारको चाहिँ नि सडे गलेका पाउरोटी खाए जस्तै हो यो। त्यसो भएको हुनाले आफूलाई कस्तो खान मन लाग्छ, पिठो आफै लिएर आउने, मौसमी पकाउने, कुन स्वादको खान मन लाग्छ त्यही स्वादको खाने, त्यो नै राम्रो हो। यो परम्परा धेरै राम्रो भएको छ। यो कोभिडले चाहिँ एकातिर अहिलेसम्म समाचार सुन्दाखेरि, म यो कार्यक्रम सुरु हुँदाखेरि समाचार सुनिरहेको थिएँ, कतिजना मान्छे मरे भनेर धमाधम औँला गनेर बसिरहेको थिएँ। त्यतातिरबाट सुन्दाखेरि बहुत दुखी। र अब यो कार्यक्रमको हिसाबले हेर्ने हो भने कोभिडलाई धेरै धन्यवाद भन्नुपर्ने हुन्छ। यसले चाहिँ नि हाम्रो शिक्षक साथीहरूको क्षमता यति धेरै माथि पुर्याइदिइसकेको छ कि भोलि चाहिँ नि नन कोभिडको अवस्थामा पनि नर्मल त हुँदैन, अब न्यू नर्मल हुन्छ भनिएको छ, न्यू नर्मल सिचुएसन हुन्छ। हिजोकै ठ्याक्कै त्यस्तै किसिमको दिन चाहिँ अब आउँदैन। त्यसो भएको हुनाले कोभिड पछाडिको दिनमा हामीले यो जुन प्रविधि सिकेका छौँ, जुन यो टेक्नोलोजीबाट हामी काम गर्नको लागि हामी जति अभ्यस्त भएका छौँ, यसलाई छोड्नु हुँदैन, यसबाट बढ्दै जानुपर्छ। संसारको जुनसुकै कुनामा पनि प्रयोग हुने चिज अर्काले बनाएर दिएको छ। यहाँ चाहिँ नि अहिले नै म्याडमले देखाउनु भयो, यहाँ थुप्रै एपहरू, त्यो कोही पनि हाम्रा नेपालीहरूले बनाएर राखेको जस्तो मलाई लागिरहेको छैन। कोही पुग्यो भनेदेखि नागरिकता चेन्ज गरेर पुग्यो भए म जान्दिनँ, र पनि हामी प्रयोग गर्न सक्ने भएका छौँ। अब उनीहरूसँगै हामी सिन्धुपाल्चोकमा पुग्दैन कि भन्ने बडो चिन्ता थियो मलाई, सिन्धुपाल्चोकमा पनि पुग्यो। यो प्रविधि मैत्री समाजको कमिटी पनि गठन भयो, साथीहरूले काम गरेर पनि देखाउन लागिसक्नु भयो। त्यसो भएको हुनाले चाहिँ नि हामीले पनि गर्न सक्छौँ, अरू जस्तै हामी गर्न सक्छौँ, हामी गरौँ, आफू सिकौँ। यो काम लाग्ने कुराहरू चाहिँ नि सिक्नको निम्ति कसैले रोक्ने कुराहरू छैन। कुनै सरकारले, यो सङ्घीय सरकारले, प्रदेश सरकारले, तलतिरका पालिका सरकारले यो दे ऊ दे दिएनन्, यी कुरातिर नलागौँ। हामी शिक्षकले चाहँदाखेरि चाहिँ नि हामी गर्न सक्ने पनि हौँ, हाम्रो खाँचो हामीलाई थाहा छ। त्यसो भएको हुनाले हामी अगाडि बढौँ, म यो कुरा भन्न चाहन्छु। र यहाँहरूले अरू कोही बेलामा कुनै पनि प्रकारको आवश्यकता महसुस गर्नु पर्यो भनेदेखि, भयो भनेदेखि टेक्निकल्ली अथवा कुनै हरेक हिसाबले म पनि यहाँहरूको साथमा छु। म सकेसम्म यहाँहरूको यो लामो यो वर्कसप छ, यो बहुत उपयोगी छ। मैले आफूलाई मेरो दिनौँ कक्षामा गएर पढाउने रोल नभए पनि मैले आफूलाई शिक्षकभन्दा बढी सोचेको पनि छैन। म शिक्षकै हो, शिक्षक हुन सकेको छैन, म विद्यार्थी हुँ अझ। त्यसो भएको हुनाले म यहाँहरूसँग सिक्छु। यहाँहरू आदरणीय गुरुबा गुरुआमाहरू हुनुहुन्छ, यहाँहरूले धेरै उपयोगी कुराहरू जान्नुभएको छ। एउटाले सिकौँ, नसिका नजानेलाई चाहिँ सिकाउँ, सेयर गरौँ। यो कार्यक्रमको एकदम सफलताको कामना गर्दछु। यसै गरी पाठलाई चाहिँ नि एकदम सजिलो बनाएर, व्यवहारिक बनाएर, सबैले बुझ्ने गरी बनाएर चाहिँ गर्न सक्दा राम्रो हुन्थ्यो। यहाँ एउटा अब पाठ मैले पूर्ण सरलाई पनि देखिरहेको छु, माथि हेलम्बुको चिसो ठाउँबाट यो चाहिँ नि पठाइरहनु भएको छ हामीलाई, जुमको चाहिँ नि यो चाबी पठाइरहनु भएको छ माथिबाट, सायद माथि नै हुनुहुन्छ जस्तो लाग्छ मलाई मेलम्ची घ्याङमै अघि। यहाँलाई धेरै धन्यवाद छ। यो आजकल हामी जुम फ्रेन्डली पनि हुँदै गइरहेका छौँ। अब यो पहिलो त अब हामीले अहिले चाहिँ के गर्दैछौँ भन्दाखेरि बेसी कुराहरू जो सबैले जान्नै पर्ने कुराहरूतिर गइरहेका छौँ। पछिल्लो दिनमा साथीहरूले व्यवस्थित रूपमा यो एउटा प्र्याक्टिसमा ल्याइसकेको प्याकेजलाई लिएर आउनुभएको होला। यसमा फरक फरक क्षमताका साथीहरू हुनुहुन्छ एकातिर, अर्कोतिर चाहिँ नि हामीसँग डिभाइसमा पनि विविधता छ। अहिले भनिसक्नुभयो डेस्कटप छ, ल्यापटप छ अथवा चाहिँ नि मोबाइल फोन छ, जहाँ जे भए पनि अलिकति फरक फरक हुनसक्छ फिचरहरू। त्यसमा चाहिँ नि हामी अभ्यस्त हुनुपर्ने, त्यसले समय अलिकति लाग्ने, भन्ने समयमा नसकिने एउटा कुरा छ। अर्को कुरा चाहिँ नि यो नेटको फ्लक्चुएसनको कुराहरू छन्। यो चाहिँ नि अब डेटाले मात्रै काम गर्न गाह्रो भइरहेको स्थिति होला। अर्को विभिन्न तहका पाठहरू कसरी पढाउने भन्ने कुरा, विभिन्न तहका विद्यार्थीहरूलाई सुहाउँदो कसरी गराउने भन्ने कुराहरू आउला। अर्को यो चाहिँ नि विषयगत कुराहरू होला र कसैका साइन्सको खाँचो होला, कसैलाई म्याथको खाँचो होला, कसैलाई भाषा शिक्षणमा नेपालीका इङ्ग्लिसका कुराहरू होलान्। एनिवे हामीले सुरु गऱ्यौँ। यो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको वर्णन 22औं दिनमा छुट्टा छुट्टै गरौँला, 21 दिनसम्म यसैमा लागौँ। यहाँहरू सबैलाई चाहिँ नि नमस्कार, शुभरात्रि भन्दछु। मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद इन्द्र सर।
हस्, धन्यवाद डाक्टर बाबुराम ढुङ्गाना सरलाई। अब अन्तिममा पूर्ण सर हुनुहुन्छ भने उहाँको केही भनाइहरू हामी सुन्छौँ। उहाँले जुन हामीले जुम आइडी उपलब्ध गराउनु भएको छ, पूर्ण सर हुनुहुन्छ?
हजुर, नमस्ते। यहाँहरू एसटिएफटीका पदाधिकारी साथीहरू र सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, बाबुराम सर, सुवेदी, कृष्ण सुवेदी सर, सबै साथीहरूलाई मेलम्ची घ्याङको तर्फबाट धेरै धेरै सम्झना, नमस्ते। र यो प्रविधि मैत्री शिक्षक समाजले सिन्धुपाल्चोकमा जुन इनिसिएसन लिएको छ, सुरु गरेको छ, यो धेरै नै महत्त्वपूर्ण छ। धेरै अगाडिदेखि चाहेको हो, हुन त अरू थुप्रै तालिमहरू भइसके, तैपनि कतिपय शिक्षक साथीहरू छुट्टु भएको छ। अनि अब चाहिँ सबै शिक्षक साथीहरूले सक्रिय रूपमा यो आइसिटी ट्रेनिङमा सहभागी हामी हुने नै छौँ। म पनि एउटा इलिटरेट यो आइसिटीमा भएको र म पनि यो सिक्न एकदमै इच्छुक छु र म पनि सहभागी हुन्छु मेरो समयले भएसम्म। र प्रविधि मैत्री शिक्षक समाज सिन्धुपाल्चोक आयोजक र सम्पूर्ण टिमलाई धन्यवाद। अनि फेसिलिटेटिङ गरिरहनु भएका सम्पूर्ण म्याम सरहरूलाई पनि धेरै धेरै धन्यवाद। यसले हामीलाई धेरै अगाडि बढाउँछ। यसले हामीलाई शिक्षकले अबको यो समयमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू सिकाउँदो रहेछ। हामी पनि सिक्दैछौँ। हामीले पनि यो आइसिटीको प्रयोग गरेर विभिन्न कक्षाहरू सञ्चालन गरिराखेका छौँ। तैपनि धेरै कठिनाइहरू रहेछ यसमा, धेरै सिक्नु पर्ने रहेछ र सिक्नुपर्छ र हामी सिक्छौँ भन्दै तपाईँहरू सबैलाई मलाई अवसर दिनुभयो यहाँ आउने, धन्यवाद छ र सफलताको कामना गर्दछु।
धन्यवाद मेलम्ची घ्याम विद्यालय, मेलम्ची घ्याम स्कुलका आदरणीय पूर्ण गौतम सरलाई। अब कार्यक्रम समापन गरिदिनु हुनको लागि यस कार्यक्रमको सभाध्यक्ष प्रविधि मैत्री शिक्षक समाज सिन्धुपाल्चोकको अध्यक्ष आदरणीय कृष्ण ढुङ्गाना सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, हस् सर, धन्यवाद। म यहाँ अहिले एकछिन यो इन्टरनेटको कारणले गर्दा होस्टबाट गुमेछु, त्यो हुनाले मैले आफैले अनम्युट गर्न सकिनँ। आजको यो 3 हप्ताको तालिमको लागि आज हाम्रो जुन उद्घाटन कार्यक्रम छ, उद्घाटन कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर सहभागी हुनुभएका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, त्यसै गरी विभिन्न क्षेत्रबाट सहभागिता जनाउनुहुने आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा यो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर सहभागी हुनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीले यो कार्यक्रमलाई कार्यशालाको रूपमा विकास गर्न खोजेका छौँ। त्यसैले आज हामीले पहिलो दिन गुगल क्लासरुम जुन सुरु गऱ्यौँ, यो सुरु गर्नुको उद्देश्य भनेकै भोलिदेखि चाहिँ हामीले गरेका कामहरू यहाँ सबमिट गर्ने, त्यसपछि गएर आइपरेका समस्याहरूलाई आपसी छलफल गरेर त्यसलाई समाधान गर्दै जाने, यसलाई कक्षा कोठामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चिन्तन मनन गर्ने र बढी अन्तर्क्रियात्मक तरिकाले अगाडि बढौँ भन्ने उद्देश्यले नै यो कार्यक्रम आयोजना गरिएको हो। आजको कार्यक्रममा जुन सहजीकरण गरिदिनु भयो सरिता म्यामको धेरै राम्रो उत्कृष्ट प्रस्तुति थियो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमको निम्ति जुम आइडी उपलब्ध गराएर आदरणीय पूर्ण गौतम सरले महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। हरिहर सरसँग हिजो अस्तिदेखि हामी कुराकानी गरिरहेका थियौँ र अनि त्यसपछि पूर्ण सर मार्फत त्यो किसिमको सहयोग हामीले प्राप्त गऱ्यौँ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यो रातको समयमा पनि यहाँहरूले समय दिनुभयो, यसको निम्ति फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको बारेमा यहाँहरूले सुझावहरू, सल्लाहहरू दिँदै गर्नुहोला। मेसेज बक्समा पनि दिन सक्नुहुन्छ, विभिन्न माध्यमबाट दिन सक्नुहुन्छ र यसमा केही सुधार गर्नुपर्ने पक्षहरू पनि हुन सक्छन्। हामी दिनदिनै समीक्षा गर्नेछौँ, त्यसमा आवश्यक सुधार गरेर अगाडि बढ्नेछौँ। विषयवस्तुलाई कसरी कक्षा कोठासम्म जोड्न सकिन्छ भन्ने विषयमा हामी बढीभन्दा बढी केन्द्रित हुन जरुरी छ। सिक्नु एउटा कुरा हो, त्यो सिकेको कुरालाई कक्षा कोठामा लैजानु अर्को कुरा हो। कक्षा कोठामा लान सकिएन भने हामीले सिकेको कुराको कुनै अर्थ हुँदैन। त्यस कारणले कक्षा कोठामा लाने एउटा शैली, लाने तरिकाको बारेमा चाहिँ हामीले बढी अभ्यस्त हुन सक्यौँ भनेदेखि भोलि यो व्यवहारमा प्रयोग हुन सक्छ। यही अनुरोध गर्दै आगामी दिनमा नि यहाँहरू सबैको सक्रिय सहभागिताको अपेक्षा गर्दै यो आजको कार्यक्रम यहीँ सम्पन्न भएको, यहीँ सकिएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार, सबैजनालाई शुभरात्रि भन्न चाहन्छु।
धन्यवाद सर, शुभरात्रि। अब छुट्यौँ होइन त?
नमस्कार सबैलाई, शुभरात्रि।
हरिहर सर, इन्ड गरौँ अब के गरौँ?
ल हस्, इन्ड गर्दा हुन्छ।
हस् हस्, thank you. हस्।